ओके, यहाँ उपस्थित जति पनि सम्पूर्ण सर्भिस म्यामहरू हुनुहुन्छ, अबको सेसनमा सम्पूर्ण सर्भिस म्यामहरूलाई डिएक्सनको सिस्टम अनुसार ह्याप्पी गुड मर्निङ डिएक्सन सहित यस सेसनमा चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई। र म एउटा भनाइबाट यहाँ सुरु गर्न चाहन्छु। तपाईँले अरूको लागि मागेर हेर्नुहोस्, कहिल्यै तपाईँको लागि माग्नुपर्ने आवश्यकता नै पर्दैन। वास्तवमा यदि कसैको लागि तपाईँले ब्लेसिङ गर्नुहुन्छ, कसैको लागि केही कुरा माग्नुहुन्छ भने त्यो कुरा अरूको लागि मागिँदा अटोमेटिकली आफूलाई पनि हुने गर्दछ। त्यस कारणले गर्दा आजको प्रोग्राममा पनि तपाईँले कसैको लागि उन्नति गराउन चाहनुहुन्छ अथवा कसैलाई माथि उठाउन चाहनुहुन्छ अथवा कसैको जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो जीवन परिवर्तन गर्नको लागि मागिरहनु पर्छ जस्तो लाग्दैन मलाई। तपाईँले अरूको बारेमा सोच्नुहुन्छ भने अवश्य पनि हामीले सधैँ मान्ने भगवान हुनुहुन्छ जसले हामीलाई ती सबै कुराहरू प्राप्त गरिदिनुहुन्छ, दिने गर्नुहुन्छ। त्यस कारणले गर्दा यसै भनाइसहित म हृदयदेखि नै स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु मेरो बुवा आमा जसले मलाई जन्म दिनुभयो, होइन, हुर्काउनु भयो र आज मलाई यहाँसम्म पुर्याउनु भएको छ। उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म त्यसै गरी यस कम्पनीका फाउन्डर अथवा जिउँदो भगवान भनेर पनि भनिन्छ हामीले, सिओ अथवा फाउन्डर हाम्रो तातुक डाक्टर लिम सियोजिनलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले उहाँले चाहिँ हामीलाई यो प्लेटफर्म प्रोभाइड गरेर आज हामी यसरी बसेर होइन यो प्रोग्रामहरू यसरी अर्गनाइज गर्न पाइएको छ, जसको कारणले गर्दाखेरि हामीले आफ्नो जीवनलाई परिवर्तन गर्न र स्वास्थ्य, समृद्धि र खुसी जस्तो भिजन प्राप्त गर्नको लागि हामी लागिरहेका छौँ। त्यसै गरी म सम्झिन चाहन्छु मेरो आदरणीय गुरु, आदरणीय स्पोन्सर लिडर एसडी चोकलाल भुर्तेल सर र एसडी निर्मला पौडेल म्यामलाई। उहाँहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज यदि उहाँहरूले मलाई यो प्लेटफर्ममा आबद्ध नगराएको भए सायद म आज जुन लेभलमा जसरी तपाईँहरूले मलाई परिचित अथवा चिन्नु भएको छ त्यसरी म चिनिन सक्ने अवस्था हुन्थेन जस्तो लाग्छ मलाई। आज मात्रै मलाई जहाँसम्म थाहा भयो अनुसार कैयौँ ब्यानरहरू चाहिँ मेरो फोटोसहितको ब्यानर चाहिँ फेसबुक पेजभरि होइन हरेक लिडरहरूको माइडियामा हरेक उसमा चाहिँ छाएको छ र हरेकले मलाई चाहिँ चिन्न सक्नुभएको छ र मेरो चिनजान बढिरहेको छ, मेरो नेटवर्क बढिरहेको छ भने यस्तो सिस्टममा मलाई आबद्ध गराएर मेरो जीवनमा केही परिवर्तन गराइदिनु भएकोमा उहाँहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आदरणीय गुरु, आदरणीय sponsor SD Choklal Bhurtel sir and SD Nirmala Paudel ma'am. त्यसै गरी म सम्झिन चाहन्छु मेरा सम्पूर्ण डाउनलाइन टिम जसले मलाई सहयोग गरेर आज मलाई यसै जस्तो गरिमामय पदसम्म पुर्याउनु भएको छ र आगामी उहाँहरूको साथ सहयोगले अझै माथि पुग्नेछु र उहाँहरूलाई पनि माथि पुर्याउने छु भन्दै उहाँहरूलाई सम्झिन चाहन्छु। त्यसै गरी म सम्झिन चाहन्छु आदरणीय great leader ma'am SR Kamala Tiwari ma'am, त्यसै गरी आदरणीय great leader sir SA Mitra Bhakta Acharya sir होइन, त्यसै गरी सम्झिन चाहन्छु म great leader SA Sangam Tiwari ma'am, त्यसै गरी म सम्झिन चाहन्छु एसए अजय श्रेष्ठ सर, त्यसै गरी म सम्झिन चाहन्छु एसआर दिलराज गेवाली सर, र त्यसै गरी हाम्रो आजको host great leader Ajit Rana Magar sir, त्यसै गरी म सम्झिन चाहन्छु हाम्रो एसए लक्ष्मण तिवारी सर होइन, त्यसै गरी म सम्झिन चाहन्छु हाम्रो आदरणीय ग्रेट लिडर प्रकाश अधिकारी सर लगायत यहाँ उपस्थित सम्पूर्ण जति पनि ग्रेट लिडर सर मिस म्यामहरू हुनुहुन्छ सम्पूर्णलाई म यस प्रोग्राममा स्वागत गर्न चाहन्छु र हृदयदेखि नै नमनसहित यो प्रोग्राममा स्वागत गर्न चाहन्छु। र आजको मेरो टपिक रहेको छ make a list and organize the list होइन। आज लिस्ट कसरी बनाउने त, यो जहाँसम्म लाग्छ मलाई अहिलेसम्म म पनि डिएक्सनमा आबद्ध भइसकेपछि यो टपिक नयाँ हो जस्तो लाग्छ मलाई पनि, किनभने यस सम्बन्धी क्लास मैले पनि अहिलेसम्म पाएँ जस्तो मलाई फिल छैन अथवा थाहा छैन मलाई। तर नर्मल्ली हामी चाहिँ आफ्नो माइन्डमा लिस्टहरू हामी चाहिँ क्रिएट त गरिरहेको हुन्छौँ होइन, मान्छेलाई यो मान्छेसँग म डिल गर्छु, यो मान्छेलाई चाहिँ भन्छु अथवा उसँग चाहिँ कुरा गर्छु र बिजनेसको बारेमा बिजनेसलाई अगाडि बढाउँछु भन्ने कुरा चाहिँ हामी माइन्डमा थिङ्किङ गर्छौँ, तर कहीँ पनि टिपोट गर्दैनौँ। जसको कारणले गर्दा आज भर्खर त मैले सम्झिरहेको छु, तर अबको केही समय मैले याद गर्न सक्छु या सक्दैन, उहाँलाई रिमेम्बर गर्न सक्छु या सक्दैन हो। त्यो कुराले गर्दाखेरि आज म यो टपिकमा चाहिँ केही कुराहरू राख्नको लागि तपाईँहरूको माझमा आएको छु। र म जति पनि यहाँ उपस्थित सम्पूर्ण सर मिस हुनुहुन्छ सबलाई मैले के अनुरोध गर्न चाहन्छु भने प्लिज भिडियो चाहिँ अन गरिदिनुहोस्। मिल्छ भने सम्पूर्ण ग्रेट लिडर सर मिस म्यामलाई म हृदयदेखि नै के रिक्वेस्ट गर्न चाहन्छु भने भिडियो चाहिँ अन गरिदिनुहोस्। किनभने आज म तपाईँहरूसँग इन्ट्रेक्सन गरेर तपाईँहरूसँग प्र्याक्टिकल्ली केही कुरा गर्न जाँदैछु। त्यस कारणले गर्दा मिलेसम्म सम्पूर्ण ग्रेट लिडर सर मिस म्यामहरू जति पनि हुनुहुन्छ सम्पूर्णले एउटा डायरी पेन लिएर बस्नुहोला र भिडियो अन गरेर बस्नुहोला र आजको सेसनलाई ध्यान दिएर सुन्नुहोला। किनभने आज तपाईँ डिएक्सनमा आबद्ध भएको कति वर्ष भयो, कति टाइम भयो मलाई थाहा छैन। भर्खर तपाईँ न्यू पनि हुन सक्नुहुन्छ अथवा तपाईँको 1 वर्ष, 2 वर्ष, 3 वर्ष अथवा 10औं वर्ष, जति वर्ष भए पनि तपाईँ चाहिँ डिएक्सनमा आबद्ध हुनुहुन्छ भने आज म तपाईँहरूलाई चाहिँ डिएक्सन बिजनेसको स्थापना गराउँदैछु। त्यस कारणले गर्दा सम्पूर्ण ग्रेट लिडर सर मिस म्यामहरू प्लिज तपाईँहरूले आफ्नो डायरी ओपन गर्नुहोस्, पेन लेख्नुहोस् र भिडियो अन गरेर यो सेसनलाई चाहिँ ध्यान दिएर सुनिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र म अबको सेसन चाहिँ म सुरु गर्न चाहेँ। यो फोटो देखिरहँदाखेरि do you have a dream? के तपाईँसँग ड्रिम छ, सपना छ तपाईँको? सोच्नुहोस् त एकपटक, तपाईँहरूको आफ्नो सपना छ कि छैन होला? तपाईँहरूले कुनै सपना देख्नु भएको छ कि भएको छैन आफ्नो जीवनमा? अथवा चाहिँ मैले जीवनमा यो एचिभ गर्छु अथवा चाहिँ मैले जीवनमा यो गर्छु भन्ने कुनै त्यस्तो खालको सपना अथवा त्यस्तो खालको कुनै चिजहरू बनाउनु भएको छ? छ भने मैले सम्पूर्ण ग्रेट लिडर सर मिस म्यामहरूलाई तपाईँहरूको आफ्नो जुन डायरी अगाडि छ त्यसमा लेख्नको लागि विनम्र अनुरोध गर्न चाहेँ। प्लिज मैले तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहेँ, तपाईँहरूको सपना लेख्नुहोस् त्यहाँ, भर्खरै लेख्नुहोस् अहिले नै। तपाईँहरूको सपना के हो? To be a millionaire, millionaire बन्ने सपना हो, अथवा चाहिँ एउटा राम्रो घर बनाउँछु भन्ने सपना छ, या एउटा राम्रो कार किन्छु भन्ने सपना छ? लेख्नुहोस्। अथवा म विदेश भ्रमण गर्न चाहन्छु, के छ तपाईँको सपना? या म फ्रिडम लाइफ जिउन चाहन्छु, या म पपुलारिटी हुन चाहन्छु, अथवा म चर्चित हुन चाहन्छु, सबैले मलाई चिन्ने हुन चाहन्छु, सबैले जान्ने हुन चाहन्छु, अथवा म हेल्दी एन्ड ह्याप्पी लाइफ जिउन चाहन्छु, या यी सम्पूर्ण कुराहरू म जिउन चाहन्छु, अथवा यो सबै कुराहरू म चाहन्छु। जे छ तपाईँको सपना लेख्नुहोस्। र अहिले तपाईँहरूले जुन सपना छ नि, मैले जोक गरिरहेको छैन, प्लिज सर मिस म्यामहरू, तपाईँले एउटा सादा पान्ना लेख्नुहोस् र त्यो सादा पान्नामा तपाईँले चाहिँ आफ्नो ड्रिम लेख्नुहोस्। Write down that dream. अहिले सबै ड्रिम नलेख्नुहोस्, बरु एउटा तपाईँलाई चाहिएको अहिले एउटा ड्रिम चुज गर्नुहोस् एन्ड पन्च the date. त्यसमा डेट राख्नुहोस्, कहिलेसम्ममा त्यो ड्रिम एचिभ गर्ने लेख्नुहोस् है प्लिज। तपाईँहरूले डायरीमा, यो जोक होइन, मजाक होइन, केही होइन, मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, तपाईँको इच्छा शक्ति, तपाईँको अचेतन मनसँग मैले तपाईँहरूलाई चाहिँ कनेक्ट गराउँदैछु। तपाईँहरूले जुन डायरी लिनु भएको छ, जुन पेन छ तपाईँहरूको अगाडि, प्लिज त्यो पेनमा, डायरीमा चाहिँ तपाईँहरूले आफ्नो पहिला ड्रिम लेख्नुहोस्। धेरै सबै लेख्न परेन, समयमा चाहिँ तपाईँको अथवा त्यो ड्रिम लेख्नुहोस् र त्यस चाहन्छु यति गते, यति वर्ष अथवा चाहिँ यति उसमा चाहिँ म चाहिँ त्यो एचिभ गर्न चाहन्छु भनेर पञ्च गर्नुहोस्, लेख्नुहोस्। लेख्नुभयो? यदि लेख्नुभयो भने प्लिज मलाई चाहिँ च्याट बक्समा यस भनेर टाइप गरिदिनुहोस् न। च्याट बक्समा यस भनेर टाइप गरिदिनुहोस्। यदि तपाईँले आफ्नो ड्रिम लेख्नुभयो र त्यसमा तपाईँले चाहिँ डेट पञ्च गर्नुभयो भने तपाईँको ड्रिम के छ?
मैले 1 लाख रुपियाँ 3 महिनामा कमाउँछु अथवा 3 महिनामा मलाई 1 लाख रुपियाँ चाहियो। Write down that dream. त्यो ड्रिम लेख्नुहोस्। कहिले, कति महिनामा? 3 महिनामा। 3 महिना, 3 महिना भनेर लेख्ने होइन, एक्ज्याक्ट डेट। जस्तै मानौँ 3 महिनापछि भन्दाखेरि जस्तै मानौँ 2021, अहिले अगस्त चलिरहेछ होइन, नोभेम्बरमा चाहिँ, नोभेम्बरको यति तारिकमा चाहिँ मलाई चाहिँ यति चाहियो। अथवा तपाईँले एउटा चाहिँ राम्रो घर बनाउन चाहनुहुन्छ, अब म 2022 डिसेम्बर 20मा चाहिँ मैले यो नयाँ घर सुरुवात गर्छु अथवा बनाउँछु। एक्ज्याक्ट टाइम फिक्स गर्नुहोस् पहिला, र जुन पान्नामा तपाईँले ठुलो अक्षरमा लेख्नुभयो नि आफ्नो ड्रिम अनि डेट, त्यसलाई च्यातेर लिएर गएर आफ्नो रुममा पेस्ट गर्नु होला। तपाईँको रुमको अगाडि त्यसलाई झुन्नाएर राख्नु होला, ह्याङ गरेर राख्नु होला, ताकि तपाईँ बिहान उठ्दा सुत्दा जति बेला पनि तपाईँको माइन्डमा त्यो ड्रिम चाहिँ तपाईँको माइन्डसँग खेलोस् र तपाईँको अचेतन मनले त्यसलाई बारम्बार देखोस् र बारम्बार जब भिजुलाइज त्यसलाई गर्नुहुन्छ, जब त्यो चिज प्राप्त गर्नको लागि तपाईँ देखिरहनुहुन्छ र त्यो चिजलाई एउटा महसुस के गर्नुहोस् भने बारम्बार मैले यो चिज चाहिँ प्राप्त गरिसकेँ, I am happy, म खुसी छु, मैले पाइसकेँ, मैले पाइसकेँ यो चिज, म खुसी छु। यो कुरा चाहिँ फोकस गर्नु सबसे पहिला। जहिले पनि तपाईँ बिहान उठ्ने बित्तिकै र साँझ सुत्नभन्दा अगाडि, किनभने जब तपाईँलाई हल्का निन्द्रा लागेको हुन्छ त्यो बेलामा तपाईँको अचेतन मनको शक्ति हाई पावरमा हुन्छ र बिहान जब उठ्नुहुन्छ भर्खर निन्द्रा खुलेको हुन्छ त्यतिखेर तपाईँको अचेतन मनको शक्ति हाई हुन्छ भने त्यति दुई टाइममा चाहिँ यदि तपाईँले त्यो तपाईँको ड्रिमलाई देख्नुभयो, तपाईँको डेटलाई देख्नुभयो भने त्यो डेटले, त्यो ड्रिमले तपाईँलाई बारम्बार झकझगाउनेछ, बारम्बार झकझगाउनेछ र बारम्बार झकझगाएसकेपछि तपाईँले काम नगरेर हुन्छ? तपाईँले अवश्य पनि त्यो काम गर्नुपर्छ। तपाईँको बारम्बार अगाडि तपाईँले त्यो चिज देखिसकेपछि तपाईँले त्यसमा नतातेर हुन्छ, त्यसको पछि नलागेर हुन्छ? त्यसको लागि त्यो एचिभ गर्नको लागि के गर्नुपर्छ, त्यसको लागि तपाईँ तयारी हुनुहुन्छ हो। त्यस कारणले गर्दा सम्पूर्ण सर मिस म्यामहरू सिरियसली भएर भिडियो अफ गर्नु भएको छ, थाहा छ। यहाँ भिडियो अन गर्ने मैले जम्मा 5-6 जना, 6 जना, 7 8 9 10 जना, 10 जनाले मात्रै अन गर्नुभएको छ, बाँकी सब अफ छ भिडियो। प्लिज भिडियो अन गरेर आइदिनुहोस् र लेख्नुहोस् त्यहाँ डायरीमा। त्यो डायरीमा लेखेको कुरा मैले यस लेखेर पठाउनुहोस् भनेको थिएँ, अहिलेसम्म खै च्याटमा चाहिँ त्यस्तो खासै आए जस्तो चाहिँ लाग्दैन मलाई। ओके, ल अलिकति हाम्रो सर मिस म्यामहरूको आएछ होइन, ठिक छ, गुड। जतिजनाले लेख्नुभयो नि त्यति कुरा ढुक्क हुनुहोस्, तपाईँ अब सफल हो। र हामी डिएक्सनमा आबद्ध छौँ, हामी डिएक्सनको प्लेटफर्ममा बसेर काम गरिरहेका छौँ। त्यस कारणले गर्दा यदि डिएक्सनको सिस्टम अनुसार यदि हामी सफल हुने हो भने, यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँलाई यसको आवश्यकता पर्दछ। Make a list, make it, यो बनाउनुहोस्। अब लिस्ट बनाउनुहोस्। मैले सुरुमै भनेको थिएँ, हामीले हाम्रो माइन्डले जति पनि सोच्छ मानिसहरूलाई, यो मान्छेलाई भन्छु, त्यो मान्छेलाई भन्छु, यो मान्छेलाई भन्छु, यो मान्छेलाई बिजनेस देखाउँछु, यो मान्छेलाई गर्छु, हाम्रो माइन्डले भुल्छ जहिले पनि। एउटा काममा लागिन्छ त्यो सब भुल्छ। त्यस कारणले गर्दा एउटा लिस्ट बनाउनको लागि तपाईँ रेडी हुनुहोस्। यो लिस्ट बनाउनु भनेको के हो थाहा छ तपाईँहरूलाई? तपाईँहरूले आज डिएक्सन बिजनेसको एउटा स्थापना गर्दै हुनुहुन्छ। यहाँ नाम चाहिँ देखियो, म नाम एनाउन्स चाहिँ गर्न चाहिनँ है, प्लिज यो केर्ने काम चाहिँ नगरिदिनु होला है। म यसलाई चाहिँ मेटाउन चाहेँ। फेरि पनि आछ म्याम, म्याम नै हुनुहुन्छ, प्लिज त्यो उसलाई चाहिँ स्क्रिनलाई चाहिँ यताउति नगरिदिनु होला, सायद झुकेर हुनसक्छ यो होइन। तपाईँको नाम चाहिँ देखिरहेको छ स्क्रिनमा, म चाहिँ एनाउन्स गर्न चाहिनँ, फेरि पनि यस्तै आयो भने म एनाउन्स गर्न बाध्य हुनेछु, त्यस कारणले गर्दा ख्याल गरिदिनु होला। ओके, यो भनेको तपाईँको चाहिँ डिएक्सन बिजनेसमा अब चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ, बल्ल फाउन्डेसन इस्टाब्लिस गर्दै हुनुहुन्छ। हामीलाई थाहा नि तपाईँहरूलाई होइन, हामीले के गरिन्छ, कुनै पनि चिज गर्नु पर्यो भने घर बनाउनु पर्यो, जग स्थापना गरिन्छ, पूजा गरिन्छ। कुनै बिजनेस गर्नु पर्यो, त्यसको पूजा आजा गरेर एउटा स्थापना गरिन्छ, गरिन्छ गरिँदैन? कुनै पनि एक्टिभिटिज गर्दै हुनुहुन्छ, त्यसमा लिस्ट बनाउनुहुन्छ कि बनाउनुहुन्न? ल मानौ तपाईँको छोराछोरीको अथवा भाइ बहिनीको अथवा दिदीबहिनी कसैको विवाह हुँदैछ भने को कोलाई बोलाउने भने तपाईँहरूले लिस्ट बनाउनुहुन्छ कि बनाउनुहुन्न? यदि लिस्ट बनाउनु भएन भने म यति कुरामा ढुक्क छु, तपाईँहरूले छुटाउनै नहुने मान्छे पनि त्यहाँ छुट्नु भएको छ र तपाईँलाई पछि गएर पछुतो हुनेछ। जहाँसम्म लाग्छ धेरैजनाले चाहिँ यो अनुभव पाइसक्नु भएको छ। तपाईँले कुनै पार्टी अर्गनाइज गर्नुभयो, त्यो पार्टीमा चाहिँ छुटाउनै नहुने मान्छेलाई चाहिँ छुटाउनु भयो, because you haven't made the list. तपाईँले लिस्टै बनाउनु भएन। तपाईँले घर एउटा पूजा अर्गनाइज गर्दै हुनुहुन्छ, त्यो पूजामा चाहिँ अब कसलाई बोलाउने तपाईँले लिस्ट बनाउनु पर्यो पहिला। यदि लिस्ट बनाउनु भएन भने पक्का पनि अवश्य पनि तपाईँले छुटाउन नहुने मान्छे कोही न कोही छुटिरहेको नै हुन्छ। यो हामी सबैले आफ्नो जीवनमा भोगेका कुरा हुन्। त्यस कारणले गर्दा तपाईँहरूले कुनै पनि काम गर्दाखेरि, केही चिज बिजनेस सुरु गर्दा होस् या तपाईँले कुनै नयाँ एक्टिभिटी गर्दाखेरि होस्, तपाईँले एउटा जग स्थापना गर्नुहुन्छ भने आज डिएक्सनको स्थापना गर्नुहोस्, डिएक्सनको बिजनेसको स्थापना गर्नुहोस्। अब तपाईँले धेरै कुरा चाहिँदैन यसको लागि चाहिँ, धेरै ठुलो खर्च गर्न पर्दैन, मात्र दुईटा डायरी लिनुहोस् अथवा दुईटा रजिस्टर लिनुहोस्। दुईटा रजिस्टर, म दुईटा रजिस्टर किन भन्दैछु म पछिको सेसनमा भन्नेछु। अहिलेलाई चाहिँ सम्झिनुहोस्, तपाईँलाई चाहिँ दुईटा रजिस्टर चाहिन्छ। नर्मल भए पनि हुन्छ, एकदम नर्मल भए पनि हुन्छ, तर दुईटा रजिस्टर चाहिँ लिनुहोस्। एउटा स्केल लिनुहोस्, किनभने लाइन तान्नु पर्यो नि त, हैन? त्यसपछि पेन्सिल लिनुहोस्, पेन लिनुहोस्। यति कुरा मात्रै हो हामीलाई चाहिने। हाम्रो डिएक्सन बिजनेस स्टार्ट गर्नको लागि यदि वास्तवमा तपाईँ सफल हुने हो डिएक्सनमा, तपाईँले जुन डेट आज पञ्च गर्नुभएको छ अथवा पहिले नै तपाईँले पञ्च गरेर राखेको डेट छ, त्यो डेटमा तपाईँ एचिभ गर्न चाहनुहुन्छ, त्यो जुन ड्रिम तपाईँले पञ्च गर्नुभयो सुरुमा, त्यो यदि ड्रिम तपाईँ एचिभ गर्न चाहनुहुन्छ भने तपाईँले आज यो गर्न सुरु गर्नुपर्छ यो काम। यदि यो काम सुरु गर्नुहुन्न, तपाईँले एउटा चाहिँ लिस्ट बनाउनुहुन्न अथवा लिस्ट बनाउनको लागि तपाईँले आफ्नो काम सुरु गर्नुहुन्न भने तपाईँ असफल हो, ढुक्क असफल हो। हो, बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि सफल हुनु होला, तर जति छिटो सफल यो आजको लिस्ट बनाउँदाखेरि तपाईँ सफल हुनुहुन्छ त्यति छिटो चाहिँ हुन सक्नुहुन्न। याद गर्नुहोस् त, तपाईँहरू डिएक्सनमा आबद्ध सोच्नुभयो आज कारणले गर्दा मेरो मान्छे त गयो, त्यो अवस्था नआओस्, किनभने त्यसमा पछुतो म पनि मानिरहेको छु, मैले पनि मानिरहेको छु, किनभने मैले पनि यो काम गर्न ढिलो गरेँ, जसको कारणले गर्दाखेरि मेरा केही मान्छेहरू अर्को लाइनमा हुनुहुन्छ अथवा अन्य लिडरको साथमा हुनुहुन्छ जो आज मसँग हुनुपर्ने हो। त्यस कारणले गर्दा सम्पूर्ण ग्रेट लिडर सर मिस म्यामहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने प्लिज रजिस्टर उठाउनुहोस्, लिस्ट बनाउनुहोस्। अब लिस्ट बनाउँदा कम्तीमा पनि 200 देखि 500 जना बनाउनुहोस्, कम्तीमा पनि 200 देखि 500 जना बनाउनु होला लिस्ट चाहिँ। र लिस्ट बनाउने तरिका, अब तपाईँको रजिस्टर ओपन गर्नुहोस्, तपाईँको धर्म अनुसार के छ, ओम स्वस्तिक अथवा अल्लाह के हो समथिङ माथिपट्टि लेख्नुहोस्, किनभने तपाईँको बिजनेस हो नि यो त, लाखौँको बिजनेस हो, करोडौँको बिजनेस हो यो। सब तपाईँलाई सामान्य लाग्यो होला यो, मैले अहिले देखाउने छु यसको पावर कति हुन्छ, यसको इन्कम तपाईँ कति गर्न सक्नुहुन्छ तपाईँको बिजनेसबाट, त्यो म देखाउने छु। अहिले सुरुवात गर्नुहोस्। हामी सानो एउटा चाहिँ बिजनेस, एउटा किराना पसल गर्दैछौँ अथवा एउटा सानो कुनै बिजनेस सुरु गर्दैछौँ भने त्यो बिजनेसमा त हामी एउटा रजिस्टर हरेक कुराहरू गर्छौँ, हरेक कुराहरू मेन्टेन गर्छौँ, होइन, हिसाब किताब राख्छौँ, हरेक गर्छौँ भने यो त तपाईँको त इन्टरनेसनल बिजनेस हो नि, यो त अन्तर्राष्ट्रिय बिजनेस हो यो भने यसको लागि चाहिँदैन रजिस्टर। यसमा तपाईँले हरेक रेकर्डहरू राख्नु पर्दैन, पर्छ। त्यस कारणले गर्दा लिस्ट बनाउने यहाँ थोरै एउटा स्याम्पल मैले यहाँ राखेको छु, जस्तै डिएक्सन बिजनेस लिस्ट भनेर यस एन्ड सिरियल नम्बर होइन, 1 2 3 4 गर्दै तपाईँले राख्न सक्नुहुन्छ। नाम मैले यहाँ चाहिँ सिम्पल नामहरू राखिरहेको छु होइन, रामबहादुर थापा, श्याम प्राजुली, के भन्छ अरे निशान गुरुङ, बबिन शर्मा, अनि त्यसपछि लाएर म्याडम प्लिज नकेरिदिनु न है, नाम आछ मैले नभनौँ कि भनेर हो, ठिक छ ल। अनि गीता तामाङ होइन, यसरी चाहिँ र उहाँहरूको एड्रेस लेख्नुहोस्, कहाँको उहाँ, कुन ठाउँको, एउटा कोलम बनाउनुहोस् एड्रेसको लागि। त्यसपछि उहाँको फोन नम्बर लेख्नुहोस् अर्को कोलममा। यो लिस्ट बनाउने स्याम्पल देखाएको छु मैले तपाईँहरूलाई, यो तरिकाले फर्मेट क्रिएट गर्नु होला। र तपाईँहरूले लिस्ट जसले बनाउनुहुन्छ नि उहाँ पर्फेक्ट 100% सफल हो। यदि बनाउनु भएन भने मैले भनिदिन्छु तपाईँ ढुक्क असफल हो। त्यसपछि एज, उहाँहरूको उमेर लेख्नुहोस् अन्दाजे, एक्ज्याक्टली उहाँलाई सोध्न पर्छ भन्ने पनि छैन, त्यही पनि तपाईँहरूले डिएक्सनमा जोइन गर्दा चाहिँ त्यो आउँछ। तर हामी चाहिँ अहिले जोइन गर्ने क्रममा होइन, अहिले हामी लिस्ट बनाउने क्रममा छौँ। र अन्दाजी तपाईँहरूले उहाँले यति इन्कम चाहिँ गरेको हुनुपर्छ है, उहाँको इन्कम लेख्नुहोस्। र छुट्टै एउटा रिमार्क्स अथवा कैफियत भन्छौँ नेपालीमा, कैफियत लेखेर चाहिँ एउटा कोलुम छोड्नुहोस् र उहाँको बारेमा तपाईँलाई जे थाहा छ नि उहाँको बारेमा केही कुरा लेख्नुहोस्। यसरी चाहिँ एउटा तपाईँको लिस्ट रजिस्टर सुरु गर्नुहोस् र यो बनाउनुहोस्, एनी how बनाउनुहोस्, सुरु गर्नुहोस्। अब ठुलो बनाउनुहोस्, मेक it big. मैले अघि नै भने नि 200 देखि कम्तीमा 200 देखि 500 को बनाउनुहोस्, 200 भन्दा थोरै त मरिगए नबनाउनुहोस्। मिनिमम भनेको 200 होइन भने 500 भन्दा माथि तपाईँको चाहिँ लिस्ट हुनैपर्छ। जसले 500 भन्दा बढी लिस्ट बनाउँछ त्यो नै सफल हो।
सरी, नमस्ते सर। सर एक्चुली हजुरले आफ्नो लिङ्क यो स्क्रिनलाई चाहिँ रि गर्नु होला सर कृपया। आदरणीय म्याम, हामीले हजुरको नाम देखिरहेका छौँ होइन, हजुरले त्यो
ठिक छ, म यसलाई इरेज गर्छु सर, म यहाँबाट चाहिँ म इरेज गर्छु, ठिक छ।
एकचोटि र कृपया सम्पूर्ण आदरणीय व्यक्तित्व सर मिस म्यामहरू, हजुरहरूले त्यो साइडमा रहेको त्यो पेन्सिल जस्तै लेखिने त्यो पिक्चर छ त्यसलाई कृपया टच नगरिकन पर रहेर होइन, अलिकति दूर र एकदम ध्यान दिएर सुन्नुहोला। अवश्य पनि हाम्रो आदरणीय व्यक्ति सरले राम्रोसँगले क्लास दिइराख्नु भएको छ। तपाईँ हामी सिक्नको लागि उपस्थित भएका छौँ र हाम्रो जीवन परिवर्तन गर्नको निम्ति आज यस कार्यक्रममा उपस्थित भएर यसरी धैर्य धारण गरेर सुनिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। Sir welcome sir, carry on.
Okay, thank you Ajit sir. र अब लिस्ट बनाउँदा सानो लिस्ट नबनाउनुहोस्। लिस्ट बनाउन सुरु गर्नुभयो, तपाईँले रजिस्टरमा लेख्न सुरु गर्नुभयो, कम्तीमा पनि तपाईँ जबसम्म मैले 200 देखि 500 नाम लेख्दिनँ तबसम्म म यो लिस्ट बनाउनु उठ्दै उठ्दैन। म खाना खान्न बरु, म सुत्दिनँ बरु, तर मैले 200 देखि 500 लिस्ट बनाउँछु। टार्गेट राख्नुहोस्, किनभने तपाईँ बिजनेस गर्दै हुनुहुन्छ, सामान्य होइन यो। तपाईँले अझै पनि डिएक्सनलाई बुझ्नु भएको छ कि भएको छैन मलाई थाहा छैन, तर बुझ्ने कोसिस गर्नुहोस्। यो यस्तो प्लेटफर्म छ नि जुन आजसम्म तपाईँले जिन्दगीमा जे कुरा सोच्नुभयो, मैले यस्तो गर्न पाए हुन्थ्यो, मलाई यो कारणले गर्दा अथवा मलाई यो परिस्थितिले गर्दा अथवा म मेरो घर परिवारको कारणले गर्दा अथवा मेरो इन्कमको कारणले गर्दा म आज यो गर्न चाहना हुँदा हुँदै पनि मैले गर्न पाइनँ, मैले सकिनँ र म आज यो लेभलमा छु अथवा म यस्तो परिस्थितिमा बसेको छु भन्ने तपाईँको मनमा छ भने त्यो मनलाई चिर्दै तपाईँलाई माथि त्यही लेभलसम्म लैजाने प्लेटफर्म हो डिएक्सन। कतिको बुझ्नु भएको छ यसलाई बुझ्ने कोसिस गर्नुहोस्। त्यस कारणले गर्दा लिस्ट बनाउनु छ। तपाईँको आज बिजनेस स्थापना गर्दै हुनुहुन्छ, तपाईँले इस्टाब्लिस गर्दै हुनुहुन्छ होइन, फाउन्डेसन गर्दै हुनुहुन्छ नि, तपाईँको जग पुर्दै हुनुहुन्छ आज तपाईँले चाहिँ डिएक्सनको बिजनेसको भने त्यो लिस्ट बनाउनुहोस् त थोरै लिस्टले होइन, कम्तीमा पनि 200 देखि 500 कम्तीमा, होइन भने त्योभन्दा माथि बनाउन सक्नुहुन्छ भने अझै बेटर। मैले किन भनिरहेको छु, यदि तपाईँको लिस्ट थोरै भयो भने सोच्नुहोस्, यदि तपाईँको लिस्ट 20 जना 50 जनाको भयो भने जब तपाईँले चाहिँ मान्छेलाई इन्भाइट गरेर प्लान दिन सुरु गर्नुहुन्छ नि, त्यसपछि तपाईँलाई नो त स्वाभाविकली आउने कुरा हो।
100% नो आउँछ। र त्यो 100% नो जब आउन सुरु गर्छ, तपाईँले के हेर्नुहुन्छ? लिस्ट हेर्नुहुन्छ, आफ्नो जम्मा 20 जनाको छ, 50 जनाको छ। अनि तपाईँले त्यहाँ 10 जनाले नो भनिदिने बित्तिकै तपाईँको लिस्ट सकिए जस्तो तपाईँलाई फिल हुन्छ। ए मैले त गर्न सक्दिनँ रहेछु, नेगेटिभ थटहरू आउन थाल्छ। त्यसपछि तपाईँको बिजनेस चल्छ? सोच्नुहोस् है, तपाईँको बिजनेस चल्छ? त्यसपछि ए मैले त गर्न सक्दिनँ रहेछु, मान्छेले मैले भनेको मान्दैनन्, गर्दैनन्, सुन्दैनन्, बुझ्दैनन् भनेर हुन्छ। यदि तपाईँले 500 जनाको लिस्ट बनाउनु भयो र 500 जनालाई तपाईँले इन्भाइट गर्दै जानुभयो भने, ल मानौ तपाईँको 450 जनाले मात्रै गर्नु भएन, तपाईँलाई सबले नो भनिदिनु भयो, 50 जना मात्रै त्यस्तो निस्किनु भयो जसले यस भन्नुभयो तपाईँलाई भने पनि तपाईँको बिजनेस कुन लेभलमा पुग्छ भन्ने अन्दाज छैन। किनभने ती 50 जनासँग पनि त तपाईँको 200 देखि 500 अझै लिस्ट हुन्छन् नि त, हुँदैनन्? सोच्नुहोस् त, तपाईँसँग जुन 200 देखि 500 लिस्ट छन् हैन, जुन लिस्ट तपाईँले बनाउनु भएको छ त्यसमा 500 जनाको लिस्टमा तपाईँको 450 जनाले गरेनन्, ल ठिक छ 450 490 जनाले गरेनन् नो भने, तर 10 जनाले मात्र यस भने पनि सोच्नुहोस् त्यो 10 जनाले यस भनेको मान्छेसँग पनि त 200 देखि 500 लिस्ट हुन्छ नि त। तपाईँको बिजनेस त्यसपछि अघि बढ्दैन। अनि उहाँहरूबाट पनि ल ठिक छ 500 जनामा फेरि पनि 10 जनाले के अरे यस भने अरूले गरेनन् भने पनि ती 10 जनासँग त तपाईँको लिस्ट हुन्छ नि, हुँदैन? भन्ने तपाईँको लिस्टको इन्डिङै हुँदैन, तपाईँको बिजनेस स्टप हुने चान्सै हुँदैन। अनि त्यसपछि तपाईँको मनमा नेगेटिभिटी आउँछ, तपाईँको मनमा थट आउँछ त्यस्तो। तपाईँ अलवेज पोजिटिभ। त्यस कारणले गर्दा सामान्य लिस्ट नबनाउनुहोस्। सोच्नुहोस्, तपाईँको घरमा 5 जनाको परिवार हुनुहुन्छ हो, तपाईँले बजारबाट चाहिँ 5वटा आँप किनेर लिएर आउनुभयो हो। अब 5 जनालाई एक घन्टा भाग लाउनु भयो, तर बाई चान्स तपाईँको भागमा चाहिँ यस्तो आँप परेछ जसमा चाहिँ किरा रहेछ अथवा भित्र चाहिँ कुहिएको रहेछ त्यो आँप। अब के गर्नुहुन्छ? तपाईँसँग अर्को आँप खानलाई छ? छैन। तपाईँ बाध्यता भएर आफ्नो परिवारको आँपलाई बाँडेर खानुपर्ने बाध्यता हुन्छ, तपाईँ झुक्नुपर्ने हुन्छ त्यहाँ हो, सेयरिङ गर्नुपर्ने हुन्छ हो। यदि तपाईँको लिस्ट पनि थोरै भयो भने तपाईँले त्यसको अगाडि जतिजना लिस्ट बनाउनु भएको छ नि उहाँहरूको अगाडि तपाईँले हात जोडेर आउनुहोस्, प्लिज गर्नुहोस्, बुझ्नुहोस्, त्यसरी गर्नुपर्ने हुन्छ। भने यदि तपाईँसँग लिस्ट धेरै छ, सोच्नुहोस् त त्यो आँप चाहिँ यदि तपाईँले आँप लिएर आउँदा 5 पिस होइन, तपाईँले ट्रकै आँप लिएर आउनु भने के हुन्छ? अथवा मानौँ तपाईँले 5 किलो आँप लिएर आउनु भने के हुन्छ? अब त्यहाँ तपाईँले रोजी रोजी खान पाउनु चाहिँ पाउनु न, ए यसमा किरा लागेको रहेछ त, ए यसमा दाग लागेको रहेछ त, मजाले फाली फाली रोजी रोजी पाउनु चाहिँ पाउनु न। हो, यदि तपाईँले यो बिजनेस गर्दै हुनुहुन्छ, तपाईँसँग तपाईँले प्लान देखाउँदै हुनुहुन्छ, सो गर्दै हुनुहुन्छ, त्यो मान्छेले चाहिँ अलिक कचकच कान कान गर्छ भने के, जा अरू छन् आनन्द। त्यसपछि तपाईँको मनमा नेगेटिभिटी आउँछ। सोच्नुहोस् त, ए मैले भनेर कसैले गर्दैन भन्ने हुन्छ, तैँले नगरे, यत्र लिस्ट छन् मेरा, 500 लिस्ट छन्। हो, त्यस कारणले गर्दा तपाईँले लिस्ट बनाउनुहोस् त, ठुलो लिस्ट बनाउनुहोस्, त्यो नेभर इन्डिङ इन्फिनिटी लिस्ट बनाउनुहोस्। ओके, म नेक्स्ट स्लाइडमा जान चाहेँ। अब लिस्ट त बनाउँदै हुनुहुन्छ, सुरु गर्नुभयो लिस्ट बनाउन, ठुलो लामो लिस्ट बनाउन सुरु गर्नुभयो। हाम्रो बानी के छ भने प्रिजज गर्ने हो, मान्छेलाई प्रिजज गरिन्छ नि त, हामीले गरिँदैन? गरिन्छ। ए यो मान्छे त गर्दैन, यसले गर्छ, हाम्रो बानी छ नि होइन। अनि अरूलाई दोष लगाउने, आफ्नो के छ कसो छ थाहा छैन, अरूलाई दोष लगाउने बानी हुन्छ नि। हो, त्यहाँ देखिन्छ, ए यो त कालो छ, यसलाई त देख्यो भने मान्छे डराउँछन्, ए यसलाई भन्नै हुन्न, यसलाई ल्याउनु हुन्न बिजनेस, पहिल्यै प्रिजज। ए यो त बच्चा हो, यसलाई त कसैले पनि टेर्दैन, यसलाई त भनेकै मान्दैन, सुन्दै सुन्दैन, तँलाई भन्दा त बरु हामीलाई थाहा छ, मैले जानेछु, तैँले के जानेछस्, म तँलाई सिकाइदिन्छु भन्छन्। यसको यसलाई लेख्न आउनु लिस्ट बनाउँदाखेरि क्या हाम्रो मनमा आउने कुराहरू होइन। त्यस्तै गरी ए यो त केटी, यो केटीले त गर्दैन, ए खतरा फेसन गर्छ, खतरा स्टाइलिस छ, यसलाई यस्तो चाहिँ कहाँ चित्त बुझ्छ, यसो गर्दै गर्दैन यसले। त्यो थिङ्किङ के हाम्रो माइन्डमा आउँछ नि त्यो होइन, यसो गर्ने भनेर। त्यसपछि ए यो मान्छे हेर, यो कता सेतो कता कालो छ, यो मान्छेले देख्यो भने नि मान्छे डराएर चाहिँ प्लान सलान सुन्न के बिजनेसमै आउन्नन्, यसलाई भन्न हुन्न, ए यस्तो मोटो मान्छे छ यसले नि के गर्ला र, फेरि आफै यस्तो छ, मान्छेले यसलाई देखेर के पत्ताउलान्। जब हामी कसैलाई यसरी प्रिजज गरिन्छ नि, उसले गर्छ या गर्दैन पहिले तपाईँहरूले चाहिँ के गरिदिनुहुन्छ, जज गरिदिनुहुन्छ। अनि त्यसपछि तपाईँको लिस्ट कहाँबाट बन्छ, कसरी ठुलो लिस्ट बन्छ भन्नुहोस् त। त्यस कारणले गर्दा कसैलाई पनि प्रिजज नगर्नुहोस्। त्यो चाहे तपाईँको 18 वर्षभन्दा माथि क्रस गरेका जति पनि व्यक्ति हुनुहुन्छ हरेकले गर्न सक्छ। त्यो चाहे मिलिनियर किन नहोस्, त्यो चाहे गरिब किन नहोस्, त्यो चाहे चाहिँ होइन एकदम ट्यालेन्टेड किन नहोस्, होइन त्यो चाहे एकदम स्टाइलिस किन नहोस्, त्यो चाहे जस्तो सुकै होस्, त्यो चाहे मोटो होस्, चाहे कालो होस्, चाहे गोरो होस्, हाम्रो काम भनेको उसलाई चाहिँ लिएर डिएक्सनमा आबद्ध गराउने हो। त्यस कारणले गर्दा लिस्ट बनाउँदाखेरि कहिले पनि कसैलाई प्रिजज नगर्नुहोस्। यदि प्रिजज गर्नुभयो भने तपाईँको लिस्ट मैले भने नि 20 जनादेखि 50 जना पुग्नको लागि पनि तपाईँलाई गाह्रो गाह्रो पर्छ। अब तपाईँले अहिले केही पनि नसोचिकन लिस्ट बनाउन सुरु गर्नुहोस्। यसले गर्छ उसले गर्छ होइन, गरे गर्छ नगरे नगर्दैन, मैले मेरो लिस्टमा लेख्ने काम म लेख्छु, सुरु गर्नुहोस्। र लिस्ट बनाउँदाखेरि यस्तो लिस्ट बनाउनुहोस् कि जसले तपाईँलाई पनि चिनेको होस् र उसलाई पनि तपाईँले राम्रोसँग चिनेको होस्, ताकि तपाईँ बिचमा चाहिँ इन्ट्रेक्सन होस् है। त्यस्तो खालको लिस्ट बनाउनुहोस्। फेरि चिनेछु मैले जसलाई पनि चिनेछु भन्दैमा फेरि हिरो हिरोइनहरूको नाम लिएर होइन, सेलिब्रिटीहरूको नाम लिएर राखेर त भएन, उहाँहरूले त हामीलाई चिन्नुहुन्न। त्यस कारणले गर्दा यदि लिस्ट बनाउँदै हुनुहुन्छ भने कसैलाई प्रिजज नगर्नुहोस् र तपाईँलाई चिन्ने व्यक्तिको लागि चाहिँ अथवा तपाईँसँग कहिले एकचोटि कहीँ न कहीँ कुराकानी भएको छ भने त्यतिखेर चाहिँ गर्नुहोस्। ओके, अब तपाईँहरूलाई मैले लिस्ट बनाउने फर्मुला सिकाउँदैछु। फ्रेन्ड्स हो, यो लिस्ट बनाउने फर्मुला हो ताकि कोही पनि नछुटुन् हाम्रो लिस्टमा, सबैलाई हामीले चाहिँ समावेश गर्न सकियोस्। ध्यान दिनुहोस् है। फ्रेन्ड्स जुन फर्मुला छ, यदि यो फर्मुला लगाएर तपाईँले चाहिँ काम गर्नुभयो भने तपाईँले चाहिँ पर्फेक्ट लिस्ट तपाईँको चाहिँ बन्छ हो। अब हेर्नुहोस्, यफबाट फ्यामिली एन्ड फ्रेन्ड्स, तपाईँको परिवार हो, तेह्र दिने दाजुभाइ अथवा चाहिँ ऊ भनिन्छ होइन, आफ्नो परिवार हो, सम्पूर्ण परिवारलाई चाहिँ त्यो लिस्टमा आबद्ध गर्नुहोस् जसको चाहिँ 18 वर्ष क्रस भइसकेको छ, कसैलाई बाँकी नछोड्नुहोस्। त्यसले गरोस् या नगरोस्, त्यो जुनसुकै ठाउँमा होस्, जुन लेभलमा होस् अथवा जुनसुकै स्ट्याटस उसको एचिभ किन नहोस्, त्यो मान्छेको चाहिँ लिस्ट बनाउनुहोस्। अहिले तपाईँले उसले गर्छ या गर्दैन होइन, तपाईँ अहिले लिस्ट बनाउने क्रममा हुनुहुन्छ। त्यस कारणले गर्दा लिस्ट बनाउनुहोस्। फ्यामिली एन्ड फ्रेन्ड्स, तपाईँको साथी, तपाईँले भनेर हुन्छ नि त, कसै कुनै साथीलाई भनिसकेपछि त्यसले नाइ नो भन्ने चाहिँ हुँदैन नि त। त्यसपछि रिलेटिभ्स, आफन्त खोज्नुहोस्। अब तपाईँको ससुरालतिरको हो कि घरतिर हो कि तपाईँको मामाको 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 छोरा छोरी के हो, जानुहोस्। जहाँसम्म तपाईँ रिलेटिभ्स पुग्न सक्नुहुन्छ त्यो लेभलसम्म जानुहोस्, नछोड्नुहोस् कसैलाई पनि, एकदम पुरै लेख्नुहोस्, एउटा पनि तपाईँको आफन्त मान्छे छुट्न भएन, ताकि भोलि बिहान तपाईँलाई दोष नलगाओस्। सबैलाई यो बिजनेसमा ल्याएर राम्रो गराउने, मलाई चाहिँ छुटाउने, मलाई हेला गर्ने, त्यो चाहिँ नहोस्। त्यस कारणले लिस्ट बनाउनु, रिलेटिभ्स कोही पनि बाँकी नछोड्नुहोस्। इन्स्टिट्युसनल फ्रेन्ड्स, I, तपाईँहरूले विभिन्न अहिलेसम्मको स्टेजमा आइपुग्दाखेरि तपाईँहरूले पक्का पनि विभिन्न स्टेपहरू पार गर्दै आइसक्नु भएको छ हो। तपाईँहरूले चाहिँ विभिन्न स्कुल कलेज, तपाईँहरूको चाहिँ विभिन्न इन्स्टिट्युसनल क्लासहरू चाहिँ तपाईँले एटेन्ड गरिसक्नु भएको छ। त्यहाँ सम्झिनुहोस् त, तपाईँका साथीहरू तपाईँसँग बसेर, तपाईँको एउटै बेन्चमा बसेर पढेका साथीहरू, उहाँहरूलाई नछुटाउनुहोस्, लेख्नुहोस् उहाँहरूको नाम। उहाँले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, उहाँसँग सम्पर्क अहिले हुन्छ हुन्न थाहा छैन, तपाईँको माइन्डमा आयो तपाईँले लेख्नुहोस् त्यो कुरा, Write down. E for engineers, employers होइन, इम्प्लोय अथवा इन्जिनियर्सहरूको चाहिँ लिस्ट बनाउनुहोस्।
तपाईँको चिनजानको हुनसक्छ, अथवा तपाईँले कुनै आफ्नो घर बनाउन थाल्नुभयो, नक्सा बनाउन लागि इन्जिनियरलाई सम्पर्क गरेको हुनसक्छ, उहाँहरूको सम्झिनुहुन्छ, नाम लेख्नुहोस्। तपाईँसँग काम गरेका साथीहरूको उसको नाम लेख्नुहोस्, अथवा तपाईँको अन्डरमा बसेर काम गर्ने कर्मचारीको नाम लेख्नुहोस्, हरेकको नाम लेख्नुहोस्। नाइबर्स, हरेक व्यक्तिको वरिपरि भगवान्ले कम्तीमा पनि 4 जना छिमेकी दिनुभएको छ। लेख्नुहोस् न, छिमेकीहरूको नाम लेख्न सक्नुहुन्न, सम्झिन सक्नुहुन्न त्यति पनि लेख्नुहोस्, उहाँहरूको सबको लेख्नुहोस्, लिस्ट बनाउनुहोस्। Doctor, pilot, plumber, any other अथवा टेक्निकल पर्सन, डी फर डीबाट आफ्नो डक्टर हुन्छ नि होइन, चेक जाँच गरिन्छ नि हामीले, उहाँहरूसँग चिनजान हुन्छ, राम्रो रिलेसन भएपछि उहाँहरूको नाम लिस्ट लेख्नुहोस् होइन, हरेक कुराहरू गर्नुहोस्। पाइलट, प्लम्बर अथवा कुनै टेक्निकल पर्सन जुन तपाईँसँग रिलेटेड हुनुहुन्छ, जुन तपाईँसँग चाहिँ आबद्ध भएर कहीँ न कहीँ टच हुनुहुन्छ, जसले उहाँले तपाईँलाई चिन्नुहुन्छ र तपाईँले उहाँलाई चिन्नुहुन्छ राम्रोसँग, लिस्ट बनाउनुहोस् उहाँहरूको। र सबसे डेन्जर लिस्ट भनेको स्ट्रेन्जर्स। यहाँ योभन्दा माथिका लिस्टहरू FRIEND, यो लिस्ट सकिन सक्छन्। तपाईँको फ्यामिली सर्टेन के भन्छ लिमिट हुनसक्छ, तपाईँको फ्रेन्ड लिमिट हुनसक्छ, रिलेटिभ तपाईँको लिमिटेसन हुनसक्छ होइन, तपाईँसँग पढेका साथीहरू इन्स्टिट्युसनल लिमिट हुनसक्छ, इन्जिनियर, इम्प्लोइज, नाइबर, अनि त्यसपछि ल्याएर डक्टर, पाइलट अथवा टेक्निकल पर्सन लिमिट हुनसक्छ। तर स्ट्रेन्जर्स कहिल्यै पनि लिमिट हुँदैन। थाहा छ स्ट्रेन्जर्स भनेको नयाँ व्यक्ति। मैले त्यहाँ फोटोमा पनि तपाईँले हेरेर चिन्न सक्नुहुन्छ, बस स्ट्यान्डमा चाहिँ नयाँ नयाँ व्यक्तिहरू चाहिँ बस्नु भएको छ हो। त्यस कारणले गर्दा उहाँहरूलाई आज नकेर्नुहोस् भनेको झन् केर्ने केर्ने भनेर चाहिँ मान्नु भएको छ, के भएछ नि केरिराख्नु भएको छ। ल ठिक छ, केही भएन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल त्यस कारणले गर्दा यो जुन स्ट्रेन्जर छ नि, यो भनेको चाहिँ कस्तो भने तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, जहाँ जानुहोस्, तपाईँले चाहिँ उहाँहरूलाई आबद्ध गराउन सक्नुहुन्छ। जस्तै मानौँ ल एक्जाम्पलको लागि तपाईँ कतै विद्युतको बिल बुझाउन जाँदै हुनुहुन्छ, लाइनमा बस्नु भएको छ, सोच्नुहोस् त तपाईँको अगाडि र पछाडि एकजना दुईजना मान्छे त हुनुहुन्छ नि त। त्यो लाइनमा बसिरहँदा उहाँसँग कुरा हुँदैन, उहाँसँग चिनजान हुँदैन? हो, चिनजान हुन्छ। उहाँसँग माग्नुहोस्, उहाँको नम्बर माग्नुहोस्, ठेगाना राख्नुहोस्, उहाँसँग कुरा गर्नुहोस्, परिचय गर्नुहोस्, तपाईँको नेटवर्क बढाउनुहोस्। जति बढी तपाईँ स्ट्रेन्जरसँग पुग्नुहुन्छ अथवा नयाँ मान्छेसँग पुग्न सक्नुहुन्छ, तपाईँको लिस्ट इन्फिनिटी हुन्छ। लिस्ट कहिले सकिँदै सकिँदैन भने अब तपाईँ निराशा हुने बाटो रहन्छ त्यहाँ। मैले यो बिजनेस गरिरहेको छु, मेरो लिस्ट सकियो भनेर तपाईँ निराशा हुनुपर्छ, तपाईँ रुनुपर्छ। अब एउटाले गर्दैन, अर्को आउँछ, अर्को लिस्ट, तपाईँको लिस्ट बढी छ। ओके, यसरी चाहिँ लिस्ट गराउनुहोस् है। यो चाहिँ फ्रेन्च फर्मुला लगाएर चाहिँ हामी लिस्ट कम्प्लिट गर्न सक्छौँ, ठुलो लिस्ट बनाउन सक्छौँ। र अब चाहिँ लिस्ट बनाउँदा सिटी वाइज लिस्ट बनाउनुहोस्, ठाउँ अनुसारको। जस्तै अहिले म बुटोलमा छु, बनाउनुहोस् बुटोलको लिस्ट छुट्टै बनाउनुहोस्, पोखराको लिस्ट छुट्टै बनाउनुहोस्, काठमाडौँको लिस्ट छुट्टै बनाउनुहोस्, चितवनको लिस्ट छुट्टै बनाउनुहोस्, नेपालगञ्जको छुट्टै बनाउनुहोस्, दाङको छुट्टै बनाउनुहोस्। जति पनि ल मानौ न 77वटा जिल्ला छ भने 77वटा जिल्लाको चाहिँ तपाईँले लिस्ट बनाउनुहोस्। अथवा त्यहाँमध्ये कुन कुन इम्पोर्टेन्ट अझै बढी ठुलो सिटी छ त्यो सिटी वाइज तपाईँले चाहिँ लिस्ट बनाउनुहोस्। र लिस्ट बनाउँदाखेरि चाहिँ यसरी बनाउनुहोस् है, अघिकै फर्मेट हो होइन, सिटी वाइज लिस्ट। यसमा चाहिँ तपाईँको सिटी चाहिँ एउटै हुनुपर्छ, एड्रेस चाहिँ एउटै हुनुपर्छ। किन यो आवश्यक छ भन्दाखेरि, ल भोलि बिहान चाहिँ मलाई कसैले भन्नुभयो, र म यो प्रोग्राममा हाम्रो ग्रेट लिडर इडिडी सागर साई सरलाई पनि मैले सम्झिन चाहेँ। उहाँले मलाई फोन गर्नुहुन्छ अनि भन्नुहुन्छ, सर म यो ठाउँमा जाँदैछु, तपाईँको कोही मान्छे छ भने भन्नुहोस् है, म प्रोग्राम गर्दैछु। हो, भोलि बिहान हाम्रा अपलाइनहरूले, हाम्रा ग्रेट लिडर सर मिस म्यामहरूले विभिन्न ठाउँमा चाहिँ प्रोग्राम गर्दै हुनुहुन्छ भने यदि मेरो लिस्ट मसँग छ, उहाँहरू चाहिँ मेरो यो क्षेत्रमा हुनुहुन्छ अथवा यो सिटीमा हुनुहुन्छ, मैले उहाँहरूलाई त्यो प्रोग्राममा एटेन्ड गर्नको लागि सक्छु। तर यदि तपाईँसँग लिस्ट छैन भने तपाईँले सम्झिनै सक्नुहुन्न। एकजना सम्झेर भएन, दुईजना सम्झेर भएन, 10जना सम्झेर भएन। तपाईँले बनाएको मेम्बर कसरी सम्झिनुहुन्छ? सक्नुहुन्छ? त्यो साध्य नै छैन। त्यस कारणले गर्दा तपाईँको नोटबुकमा, तपाईँको रजिस्टरमा लिस्ट हुन आवश्यक छ पहिला। र त्यो सिटीमा अर्गनाइज कुनै प्रोग्राम हुँदैछ भने तपाईँको टिमलाई त्यहाँ पठाउन तपाईँले सक्नुहुन्छ। ल, नेपालगञ्जमा कुनै हाम्रो कमला म्यामले चाहिँ प्रोग्राम गर्नुभयो भने यदि मेरो टिम त्यहाँ छ भने मैले सम्पूर्ण लिस्टलाई एकचोटि जानकारी गराएर मैले त्यहाँ गराउन सक्दिनँ, त्यो प्रोग्राम एटेन्ड गराउन सक्दिनँ, सक्छु नि त। यदि मसँग लिस्टै छैन भने को को हुनुहुन्छ, को हो, कहाँ के, मैले कसरी चिन्छु? अब तपाईँको लिस्टमा त्यहाँ रिमार्क्स भनेर लेखाएको छ, त्यो रिमार्क्समा तपाईँले त्यो व्यक्तिहरूसँग रिलेटेड केही तपाईँसँग परिचयका कुराहरू लेख्नुहुन्छ नि त। तपाईँले भेटघाट हुँदाखेरि कुनै एउटा कुनै बिहामा तपाईँसँग भेट भएको थियो, कुनै पूजा आजामा भेट भएको थियो कि, अथवा कतै त्यो चाहिँ भेट हुँदाखेरि जब म उहाँसँग भेट भएको थिएँ नि त, अनि उहाँलाई बुझाउन सम्झाउन पनि सजिलो हुन्छ, हो म चाहिँ हामी यसरी भेट भएको थियौँ नि भनेर उहाँलाई भन्न सकिन्छ। त्यस कारणले गर्दा सिटी वाइज लिस्ट बनाउनुहोस् र सिटी वाइज लिस्ट बनाइसकेपछि यसले हेल्प हामीलाई कहाँ गर्छ भन्दा एउटा कुरा त मेरो यो सिटीमा यतिजना मेम्बर हुनुहुन्छ अथवा यतिजना चाहिँ मेरो डिस्ट्रिब्युटर हुनुहुन्छ, यतिजना मेरो चाहिँ बिजनेस पार्टनर हुनुहुन्छ भनेर तपाईँले पहिलो कुरो तपाईँलाई जानकारी हुन्छ। दोस्रो कुरो कुनै प्रोग्राम हुँदैछ भने त्यो प्रोग्राममा चाहिँ तपाईँले चाहिँ उहाँहरूलाई एटेन्ड गराउन सक्नुहुन्छ। ओके, अब लिस्ट बनाउनुहोस् त, यस्तो खालको लिस्ट बनाउनुहोस् जसको उमेर 20 वर्षदेखि 50 वर्ष छ र जसको इन्कम 20,000देखि 80,000 छ। किन मैले यो भन्दैछु भने यो 20देखि 50 वर्षको उमेर भनेको यस्तो उमेर हो जसको चाहिँ केही गर्छु, मैले केही गर्नुपर्छ भन्ने जुनुन हुन्छ उनीहरूमा। 50 वर्षभन्दा माथि पुगेकोले के भन्नुहुन्छ, मैले त कहाँ सक्छु र अब त, होइन, म त बुढो भएँ, अब छोराछोरीले गर्छन्, त्यो होइन नि। त्यस कारणले गर्दा पहिला हाम्रो main target focus 20 to 50 age, जसको चाहिँ एज 20देखि 50 वर्ष छ, उहाँलाई फोकस गर्नु पर्यो। किनभने त्यो उमेर भनेको जोस भराउँदो उमेर हो, होइन? उहाँहरूमा जोस हुन्छ, जागर हुन्छ, मैले केही गर्न सक्छु र गर्नुपर्छ, मैले मेरो परिवारको लागि, मेरो खुसीको लागि, मेरो ड्रिमको लागि, मेरो सपनाको लागि, मेरो लक्ष्यको लागि मैले केही गर्नुपर्छ भनेर चाहिँ उहाँले के गर्नुहुन्छ त, गर्ने सक्नुहुन्छ। त्यस कारणले गर्दा यस्तो खालको लिस्ट तयार गर्नुहोस् र जसको इन्कम 20,000देखि 80,000 छ उहाँहरूको लिस्ट बनाउनुहोस्। किनभने यो लिस्टमा चाहिँ के हुन्छ भने यहाँभन्दा तलपट्टिको अलिकति कम भयो भने पनि अलिकति गाह्रो हुन्छ र योभन्दा माथि भयो भने मलाई पुग्दो छ भन्ने सोच आउँछ, मलाई पुग्छ भन्ने सोच आउँछ। तर यो बिचको इन्कम भनेको कस्तो भने मसँग छ पनि छैन पनि हो, मलाई पुगिरहेछ पनि पुगे छैन पनि। त्यस कारणले गर्दाखेरि यस्तो खालको लिस्ट बनाउनु भयो भने सबसे पहिला तपाईँले प्लान देखाउन जाँदा जुन भोलिको क्लास सेसन छ, हाम्रो आदरणीय ग्रेट लिडर सङ्गम तिवारी म्यामले दिँदै हुनुहुन्छ भोलि, यसपछिको सेसन इन्भिटेसन एन्ड फलोअप हो। यदि तपाईँहरूले चाहिँ यस्तो खालको लिस्ट बनाउनु भयो भने यो हिसाबमा चाहिँ तपाईँलाई इन्भिटेसन गर्न, फलोअप गर्न, पहिला प्लान देखाउनको लागि चाहिँ सजिलो हुन्छ, जसले गर्दा तपाईँको बिजनेस छिटो अगाडि बढ्न सक्छ। र यसरी लिस्ट बनाउनु भने होइन, यो चाहिँ त्यही फर्मेट हो। यहाँ चाहिँ उमेर मात्रै यसमा चाहिँ फोकस गरिरहेको छ, उमेर चाहिँ इन्कम जस्तै चाहिँ 45 अनि 32, 27, 23, तपाईँले चाहिँ लिस्ट चाहिँ बनाउनुहोस्। यो बनाउनु भयो भने तपाईँहरूको चाहिँ के हुन्छ, प्लान सो गर्नु सक्छ। Update your list. तपाईँले लिस्ट त बनाउनु भयो, अब यसलाई अपडेट नगर्ने भने के हुन्छ, एक दिन त सकिन्छ, सकिएपछि के गर्ने, मेरो बिजनेस सकियो, म सक्सेस भएँ, अथवा मैले लिस्ट बनाएका जति सबै जोइनिङ भए, बिजनेस गर्न सुरु गरेँ, के छ हो। त्यस कारणले गर्दा अपडेट your list, लिस्टलाई अपडेट गर्नुहोस्, बारम्बार अपडेट गर्नुहोस्। अघि आएको थियो नि स्ट्रेन्जर्स, नयाँ व्यक्तिहरू, उहाँहरूसँग भेट्नुहोस्, जुनसुकै ठाउँमा जानुहुन्छ उहाँसँग परिचय गर्नुहोस्, जसले गर्दा तपाईँको एउटा नेटवर्क बढ्छ, सञ्जाल बढ्छ, तपाईँलाई संसारका हरेक मानिसहरूले चिन्न सक्छन्, तपाईँको पहिचान बन्छ। नयाँ व्यक्तिसँग डिल गर्दा सधैँ चिनेको व्यक्तिसँग कति चिन्जान गर्नु, उहाँसँग एउटा सानो सर्कलमा बसेर के गर्नु, नेटवर्क बनाउनुहोस्, ताकि भोलि बिहान तपाईँलाई केही समस्या पर्यो भने पनि कुनै ठाउँमा जाँदाखेरि, अघि मैले सिटी वाइज भनेको थिएँ नि, सिटी वाइज लिस्ट बनाउँदाखेरि जस्तै तपाईँ पोखरा जाँदै हुनुहुन्छ, तपाईँलाई केही समस्या पऱ्यो भने त्यहाँको तपाईँको पार्टनरलाई, तपाईँको बिजनेस पार्टनरलाई एक कल गर्नुभयो भने पुग्छ कि पुग्दैन? मात्र एक कलले त्यहाँ चाहिँ सबै कुरा सम्भव हुन्छ। मलाई याद छ, म सुरु सुरुमा जोइनिङ हुँदाखेरि मलाई चोकलाल सरले भन्नुहुन्थ्यो, एकजना, मैले सबै कुरा भुलिसकेँ भुल्न त, तर उहाँले चाहिँ यहाँबाट काठमाडौँबाट आउँदै गर्दा हो कि कहाँ यहाँ खैरेनी झर्नुपर्ने व्यक्ति गाडीले चाहिँ लिएर गइदिएछ पश्चिमतिर, होइन? पश्चिमतिर गइसकेपछि अब के गर्ने त, रिटर्न गर्न पनि राति छ भनेपछि उहाँले चाहिँ उतैको मान्छेहरूलाई फोन गरिसकेपछि उहाँलाई रिसिभ गरेर उहाँलाई सम्मानसहित गरेर राखेर, होइन, अनि त्यसपछि चाहिँ अर्को दिन चाहिँ पठाउनु भएको भन्ने कुरा गर्नुभएको थियो मसित। भनेपछि त्यस्तो खालको प्लेटफर्म हो, किनभने तपाईँले अरूको लागि सोच्नुहुन्छ क्या, तपाईँको बिजनेस पार्टनरको लागि सोच्नुहुन्छ, तपाईँले आफ्नो लागि सोच्नुहुन्न। यहाँ तपाईँले लिस्ट बनाउँदै हुनुहुन्छ त उहाँहरूलाई माथि उठाउनको लागि, उहाँहरूको बिजनेस बढाउनको लागि, उहाँको सपना पुरा गर्नको लागि लिस्ट बनाउनु भएको छ नि त। उहाँहरूको लागि तपाईँले आज दुःख गर्दै हुनुहुन्छ भने भोलि बिहान तपाईँको लागि त्यति पनि गर्न सक्नुहुन्न, अवश्य गर्नुहुन्छ उहाँले। त्यस कारणले गर्दा लिस्टलाई अपडेट गर्नुहोस्, कहिल्यै लिस्ट इन्डिङ हुन नदिनुहोस्। लिस्ट तपाईँको बढेको बढी हुनुपर्छ। र जबसम्म मान्छेले प्लान देखाइसकेपछि नो अथवा यस भन्दैन, लिस्टलाई जहिले पनि उही निराशावादीतिर लाग्न थाल्छ, किनभने मेरो लिस्ट सकियो, अब मैले के, अब लिस्टलाई कसरी अर्गनाइज गर्ने भन्दा मैले दुईटा रजिस्टर भनेको थिएँ नि, याद छ नि तपाईँहरूलाई, होइन? पहिलो रजिस्टरमा त तपाईँले लिस्ट बनाउन सुरु गर्नुहुन्छ, त्यसै लेख्नुहुन्छ, त्यसको बिच भागबाट लेख्न सुरु गर्नुहुन्छ के को आधारमा तपाईँहरूले चाहिँ एज अ सिटी वाइज छ। पहिला त लिस्ट बनाउनुहुन्छ सरसर्ती सुरुमा त त्यसमा कुनै उनै हुन्न, लिमिटेसनै हुन्न, होइन? कुनै के अरे मतलब त्यसको कुनै क्याटेगोरी नै गरिँदैन। पहिला सुरुमा लेख्नुहुन्छ, लिस्ट मात्रै बनाउनुहुन्छ, जो जसलाई सम्झिनुहुन्छ, जो जसको गर्नुहुन्छ सबको लिस्ट बनाउनुहुन्छ र त्यसलाई क्याटेगराइज गर्न थाल्नुहुन्छ। जस्तै सिटी वाइज बनाउनुहुन्छ, होइन? सिटी वाइजमा चेन्ज गर्नुहुन्छ। अनि जसको उमेर 20 देखि 22 छ, जसको इन्कम 20देखि 80 छ, उहाँहरूलाई चाहिँ लिस्टमा त्यो पहिलो रजिस्टरमा चाहिँ तपाईँले लिस्ट बनाउनुहुन्छ। र सेकेन्ड रजिस्टरमा चाहिँ अब तपाईँले चाहिँ सुरुमा जति पनि जोइन हुनुभयो नि सबै तपाईँको कोल्ड लिस्ट हो, किनभने उहाँहरूलाई तपाईँले प्लान देखाउनु भएको छैन, तपाईँले उहाँलाई डिएक्सनमा जोड्छु भनेर भन्नु भएको छैन, तपाईँले मैले बिजनेस कुनै गर्छु, तपाईँलाई बिजनेसमा जोड्छु यताउति कुनै केही आइडिया नै दिनुभएकै छैन, उहाँसँग तपाईँ टच नै हुनुभएको छैन अहिले। त्यस कारणले गर्दा उहाँ सम्पूर्ण के हुन् त कोल्ड लिस्टमा हुनुहुन्छ। र कोल्ड लिस्टमा त्यस्तो खालको व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ प्लान देखिसकेपछि पनि नो भन्नुहुन्छ, उहाँहरू पनि कोल्ड लिस्टमा बस्नुहुन्छ। र उहाँहरूलाई हामी यो कोल्ड लिस्टबाट हटाउँदैनौँ। किन हटाउनौँ भने उहाँ भोलि बिहान गएर उहाँले यो बिजनेसलाई अँगाल्न सक्नुहुन्छ। फेरि पनि मैले चोकलाल सरकै एक उदाहरण दिन चाहन्छु। सरले सुरुमा पनि त दिलराज सरले चाहिँ उहाँलाई प्लान देखाउँदाखेरि उहाँले गर्नुभएको त होइन नि त, हो होइन? तर सरले बारम्बार भनिरहँदा उहाँले के रहेछ त म हेर्छु भनेर बुझ्ने कोसिस गर्दा उहाँलाई कहीँ न कहीँ गएर टच गर्यो, जसको कारणले गर्दा आज एसडी जस्तो गरिमामय पदमा उपस्थित हुनुहुन्छ। त्यस कारणले गर्दा कुनै पनि मान्छेले नो भन्यो भन्दैमा त्यो मान्छेलाई हामी छोड्दैनौँ। त्यो मान्छे कोल्ड लिस्टमा रहन्छ, कहीँ न कहीँ गएर ऊ टच हुन्छ र टच भइसकेपछि उसलाई हामी चाहिँ बल्ल वार्म लिस्टमा लैजान्छौँ। अब वार्म लिस्ट भनेका त्यस्ता लिस्ट हुन् जसलाई तपाईँले चाहिँ प्लान सो गर्नुभयो, जो तपाईँसँग जोइनिङ हुनुभयो, अब तपाईँको बिजनेसमा जोइन हुनुभयो र तपाईँको बिजनेसमा तपाईँसँग साथ दिँदै हुनुहुन्छ हो, उहाँले अब चाहिँ मैले यो सिक्नुपर्छ, केही बुझ्नुपर्छ भनेर अगाडि बढ्दै हुनुहुन्छ। जसरी आज तपाईँहरू पेन, डायरी, कलम लिएर अगाडि बसेर टिपोट गर्नुभएको छ नि, हो त्यसरी नै जब उहाँ सुरु गर्नुहुन्छ आफ्नो बिजनेस, उहाँहरूलाई हामी वार्म लिस्टमा राख्न सक्छौँ। यसरी लिस्ट बनाउनुहोस्। सेकेन्ड रजिस्टरको कुरा हो यो चाहिँ। पहिलो रजिस्टरमा त तपाईँले लिस्ट मात्रै बनाउनुहुन्छ, क्याटेगोरी गर्नुहुन्छ र दोस्रो लिस्टमा चाहिँ कोल्ड लिस्टमा चाहिँ सम्पूर्ण लिस्ट हुन्छ। दोस्रो लिस्टमा जो तपाईँसँग जोइनिङ हुनुभयो उहाँ वार्म लिस्टमा आउनुहुन्छ र उहाँहरूलाई चाहिँ तपाईँहरूले बारम्बार फोकस गर्नुहुन्छ।
हरेक कुराहरू सिकाउने कोसिस गर्नुहुन्छ, सिकाउनुहुन्छ, उहाँलाई माथि उठाउने कोसिस गर्नुहुन्छ र जति बेला उहाँ चाहिँ अब चाहिँ एक्टिभली लाग्न सुरु गर्नुहुन्छ नि, उहाँले सम्पूर्ण बिजनेस बुझ्नुहुन्छ, यसरी गर्नुपर्दो रहेछ, यसरी सफल हुँदो रहेछ भन्ने कुराहरू बुझिसकेपछि उहाँलाई बल्ल हामी चाहिँ केमा लान सक्छौँ त? र उहाँले चाहिँ अब एक्टिभली गर्न थाल्नुभयो भने बल्ल उहाँलाई चाहिँ हामी हट लिस्टमा लान सक्छौँ। अब यो हट लिस्ट भनेको यति खतरनाक लिस्ट हो, बल्ल तपाईँको ड्रिम एचिभ हुन्छ। यति गरिसकेपछि बल्ल तपाईँको ड्रिम एचिभ हुन्छ। तपाईँले सोचेका हरेक सपना तपाईँले पुरा गर्न सक्नुहुन्छ। तपाईँले आज डेट पञ्च गर्नु भएको छ नि, तपाईँको ड्रिम के लेख्नु भएको छ मलाई थाहा छैन, तर मलाई यति विश्वास के छ भने यदि तपाईँ डिएक्सनको प्लेटफर्मबाट चाहिँ कुनै पनि ड्रिम देख्नुहुन्छ र त्यो पुरा गर्न चाहनुहुन्छ भने अवश्य पनि पुरा हुन्छ। र त्यो पुरा गर्नको लागि तपाईँले आज मैले देखाएका लिस्टका कुराहरू छन्, यो काम गर्नै पर्छ। यदि गर्नुहुन्न भने त्यसमा मेरो भन्नु केही पनि छैन। जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, जस्तो जीवन जिउँदै हुनुहुन्छ त्यस्तै जीवन जिउनुहोस्। त्यस कारणले गर्दा अब यहाँ थोरै एउटा चाहिँ स्टोरी जोड्न चाहेँ मैले चाहिँ। के छ भने एकजना व्यक्ति जो चाहिँ एकदम म सफल हुने हो, म चाहिँ सक्सेस हुने हो, मेरो सपना पुरा गर्ने हो, म सफल हुने हो, म सफल हुने हो, म सक्सेस हुने हो भनिराख्नुहुन्थ्यो। उहाँले चाहिँ बारम्बार जसलाई भेट्यो नि म सफल हुने हो, सफल हुने, तर हुने कसरी हो त, के गरी हुने हो थाहा छैन उहाँलाई, तर म सफल हुने, सफल हुने हो भनिरहँदाखेरि एक दिन उहाँसँग एउटा ऋषिसँग भेट भयो र ऋषिले चाहिँ भन्नुभयो, ल म तिमीलाई चाहिँ सफल बनाउन सक्छु, कसरी? त्यसपछि उहाँलाई लिएर जानुभयो एउटा नदीमा, खोलामा, र उहाँले चाहिँ के भन्नुभयो भने यहाँ जति पनि ढुङ्गाहरू छ, जति पनि यो ढुङ्गाहरू छ, यो ढुङ्गालाई चाहिँ तिमी छाम र जुन ढुङ्गा तिमीले चाहिँ तातो अथवा गरम ढुङ्गा पाउँछौ अथवा तातो ढुङ्गा पाउँछौ, यदि त्यस्तो खालको ढुङ्गा पायौ भने तिमी चाहिँ सफल हुन्छौ। किनभने त्यो ढुङ्गाले चाहिँ तिमीले चाहिँ जुन चिजमा राख्छौ नि त्यो ढुङ्गा, त्यो ढुङ्गाले चाहिँ त्यो चिजलाई चाहिँ सुन बनाइदिन्छ। त्यसपछि त्यो व्यक्ति के भयो त, खुस भयो। ऋषिले भनेपछि पक्का पनि हो, उसले गर्न सुरु गर्यो। खोलामा भएको ढुङ्गा जति उसले के गर्न थाल्यो, छाम्दै फाल्दै छाम्दै फाल्दै छाम्दै फाल्दै गर्न थाल्यो। छाम्दै फाल्दै गरेछ फालेछ है, अब के भयो त, एकै ठाउँमा थुप्रियो। अब त्यहाँ गिजिमिजी भयो। अब कुन चाहिँ मैले छामेँ कुन चाहिँ छामिनँ उसलाई थाहै भएन है। अब मैले अब छिटो यो काम गरिनँ भने अबको केही महिनापछि त यहाँ फेरि बर्खा लाग्नेछ, बाढी आउँछ, बाढी आयो भने यो ढुङ्गा सुङ्गा रहन्छ कि रहन्न थाहा छैन, मेरो सफलताको ढुङ्गा चाहिँ बगाएर लैदिन्छ, मैले छिटो काम गर्नुपर्छ। उसले आइडिया लगाउन थाल्यो। अब उसले के गर्न थाल्यो, जति पनि ढुङ्गा छ छाम्दै पानीमा फाल्दै, छाम्दै पानीमा फाल्दै गर्न थाल्यो। उसले आफ्नो कामलाई रफ्तार दिन थाल्यो। उसले ढुङ्गा छामेछ फालेछ, ढुङ्गा छामेछ फालेछ, छामेछ फालेछ, छामेछ, फाल्दा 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 यति फास्ट उसले फाल्न थाल्यो, किनभने उसलाई अनुभव भइसक्यो। उसले ढुङ्गा फाल्न सुरु गर्दा गर्दा च्याप्प एउटा तातो ढुङ्गा आयो, त्यो ढुङ्गालाई पनि पानीमा सुन्काइदियो उसले। बल्ल उसलाई महसुस भयो कि ढुङ्गा तातो आएको थियो हातमा, त्यो त पानीमा गयो। अब बिचरा के गर्यो, पानीमा गयो, खोज्यो। अब पानीमा गइसकेपछि त ढुङ्गा तातो रहन्छ? रहँदैन। अब सबै ढुङ्गा उसले फालेका ढुङ्गा जति सबै चिसो भयो। भनेपछि ऊ सफल हुनबाट वञ्चित भयो। मैले भन्नुको अर्थ अथवा तपाईँलाई चाहिँ यो कहानी जोड्नुको अर्थ, तपाईँले पनि हरेक व्यक्तिलाई, हरेक मान्छेलाई टच गर्न आवश्यक छ। कसैलाई पनि पहिले नै प्रिजज गरेर यसले गर्दैन नभन्नुहोस्, पहिला उसलाई टच गर्नुहोस्, एकचोटि एकचोटि भनेर त हेर्नुहोस् गर्छ कि। त्यस कारणले गर्दा मैले यसरी ढुङ्गाको कहानी सुनाउनुको अर्थ पनि के हो त भन्दाखेरि तपाईँले हरेक व्यक्तिसँग टच हुनुपर्छ। तपाईँले लिस्ट बनाउनुहोस्, त्यो लिस्ट बनाउँदा हरेक व्यक्तिलाई तपाईँले चाहिँ यसको बारेमा भन्नुपर्छ, प्लान सो गर्नुपर्छ। त्यसपछि गर्छ या गर्दैन, त्यो तातो ढुङ्गा हो या चिसो ढुङ्गा हो, त्यसपछि हामी जज गर्न सक्छौँ। त्यस कारणले गर्दा यसरी चाहिँ हट लिस्टमा चाहिँ हामी, यदि तपाईँको हट लिस्ट जति बढी हुन्छ नि, तपाईँको सपना त्यसरी नै पुरा हुन्छ। एउटा फर्मुला छ, म यहाँ तपाईँलाई फर्मुला देखाउन चाहन्छु। देख्नु भएको छ, I is equal to N square। तपाईँले इन्कम गर्न चाहनुहुन्छ, तपाईँको इन्कम भयो भने तपाईँको हरेक सपना पुरा हुन सक्छन्, हो कि होइन भन्नुहोस्?
हो कि होइन? तपाईसँग इन्कम भयो भने तपाईँको हरेक सपनाहरू पुरा हुन सक्छन्। त्यस कारणले गर्दा यदि इन्कम हाई गराउन चाहनुहुन्छ भने यनमा फोकस गर्नुहोस्। यन भनेको number of active distributor, hot list, जुन तपाईँको एक्टिभ लिडर हुनुहुन्छ अथवा एक्टिभ मेम्बर हुनुहुन्छ उहाँलाई फोकस गर्नुहोस्, उहाँलाई इन्क्रिज गर्नुहोस्। तपाईँको हट लिस्टको लिस्ट म्याक्सिमम हुनुपर्छ। जति बढी तपाईँको यन हुन्छ नि त्यति नै तपाईँ पावरफुल हो, तपाईँ नै त्यति नै तपाईँको इन्कम हाई हो। सर मिस भिडियो अन गर्नुहोस्। मैले यहाँ देवेन्द्र सरलाई देखिरहेको छु, भिडियो अफ गर्नुभएको छ, अन गर्नुहोस् देवेन्द्र सर। अन्य सर मिस म्यामहरू भिडियो अन गर्नुहोस् र यनको पावरलाई बुझ्नुहोस्, हटलिस्टको पावरलाई बुझ्नुहोस्। हेर्न चाहनुहुन्छ? I is equal to यनको power 2। यदि तपाईँले दुईजना मात्रै जोड्नुभयो भने पनि दुईजनाले दुईजना गर्दै ल्यायो भने चारजना हुन्छन्। यदि चारजनाले पनि चार चारजनाको हिसाबले लिन थाल्यो भने 16 जना पुग्छन्। यानि कि पावर, यनको पावर, तपाईँको एक्टिभ लिडरको हटलिस्टको पावरलाई हेर्नुहोस्। तपाईँको एक्टिभ लिडरहरू, एक्टिभ तपाईँको चाहिँ टिम, जुन टिम चाहिँ तपाईँको हट लिस्टमा हुनुहुन्छ उहाँहरूको पावर हेर्नुहोस्। यदि 16को पावर गऱ्यो भने 256 जना तपाईँको टिम बन्छ र 256 जनालाई पनि पावर 2 गरियो भने 65,336 जना चाहिँ तपाईँको टिम बन्नलाई टाइम लाग्दैन सर्भिस मेम्बर। त्यस कारणले गर्दा पहिला लिस्ट आवश्यक छ। यदि तपाईँले 65,536लाई पनि गर्नुभयो भने त त्यसको त सोच्दै नसोचौँ त्यतातिर, होइन? 4 अर्ब 29 करोड 49 लाख 67,296 जना तपाईँको टिम बन्छ। तर यतातिर हामी नजाउँ, यो भनेको धेरै परको कुरा हो, होइन? यो देख्नु भएको छ। यदि तपाईँ 65,536 जनालाई एक्टिभ टिममा अथवा हटलिस्टमा तपाईँले राख्नु भएको छ र प्रत्येक लिडरबाट अथवा प्रत्येक उसबाट तपाईँलाई 10,000 बराबरको इन्कम आउँछ भने पनि तपाईँले महिनाको 65 करोड कमाउन सक्नुहुन्छ। सर मिस म्याम, कहाँ हुनुहुन्छ तपाईँ? सोच्नुहोस् त एकपटक। ल 65,336 जना हाम्रो उनै भएन, ल ठिक छ माने मैले, 256 जना त हुन सक्नुहुन्छ नि। यदि 256 जना मात्रै पनि तपाईँले टिम बनाउन सक्नुभयो भने र पढ्नु भनेको सामान्य होइन भने उहाँबाट पनि तपाईँले मिनिमम 10,000को मात्र इन्कम प्राप्त गर्न सक्नुहुन्छ भने एकजनाबाट भने पनि महिनाको तपाईँको 25,60,000 रुपियाँ इन्कम कहीँ जाँदैन। सर्भिस मेम्बरहरू, तपाईँलाई सामान्य लाग्न सक्छ, हामी जागिर गर्छौँ, हामी आफ्नो सेल्फ बिजनेस गर्छौँ, जसबाट 1-2 लाखको 3 लाखको सपना देखाएका छौँ, होइन? यति इन्कम सोच्छौँ। हाम्रो थिङ्किङमा जम्मा 5 लाख म्याक्सिमम गए पार, त्यही पनि पर्फेक्ट, त्यही पनि वर्षभरि गरेर। कहिले सोच्नु भएको छ मैले महिनामा चाहिँ 25 लाख कमाउँछु भनेर? तर अब सोच्नुहोस्, अब ड्रिम बनाउनुहोस्। मैले तपाईँलाई सुरुमै भनिरहेको छु, टाइम डेट फोकस गर्नुहोस् र तपाईँको चाहिँ टिम लिस्ट बनाएर लिस्ट एक्टिभ जुन हट लिस्ट छ त्यो हट लिस्टमा तपाईँको जति बढी हुन्छ त्यति तपाईँले जोड्नुहोस्। मात्र तपाईँको त्यति गर्नुभयो भने तपाईँको इन्कम यति पुग्न सक्छ। तर यो हुनको लागि पहिला तपाईँले लिस्ट बनाउन आवश्यक छ। सर्भिस म्यामहरू, पहिला लिस्ट बनाउनुहोस्, बिना लिस्ट केही पनि हुँदैन। 5 जना 10 जनालाई जोडे भन्दैमा, 5 जना 10 जनालाई बिजनेस प्लान देखाए भन्दैमा तपाईँ सक्सेस हुनुहुन्छ भनेर मैले कसलाई देखाम प्लान भन्नेतिर जानुहुन्छ। किनभने तपाईँले एउटा प्रिजज गरिसक्नु भएको छ कुनै पनि व्यक्तिलाई, यसले त गर्दैन, यसले त गर्छ, के अरे यस्तो छ, यसले गर्दैन, यसले सक्दैन। हो, पहिलो कुरो तपाईँले प्रिजज गर्नु भएको छ। दोस्रो कुरा तपाईँसँग लिस्ट नै छैन। ल यसले गर्दैन भने ठिक छ, ल अर्को को छ त गर्ने? तपाईँसँग लिस्ट छ? अनि लिस्टै नबसी कसरी तपाईँको बिजनेस अगाडि बढ्छ? के आधारले मैले भनौँ कि तपाईँको बिजनेस अगाडि बढाउन सक्नुहुन्छ भनेर? छ कुनै आधार?
छैन। होइन भने यदि वास्तवमा रियलमा तपाईँ सक्सेस हुने हो, तपाईँले हाई इन्कम गर्ने हो, तपाईँको लिस्ट हुन आवश्यक छ। र यो लास्ट लिस्ट हो, कन्ज्युमर लिस्ट। तपाईँले बिजनेस देखाइरहँदाखेरि उहाँहरू बिजनेसमा आबद्ध हुन चाहन्न, तर उहाँलाई प्रोडक्ट मन परेको हुनसक्छ, किनभने हाम्रो डिएक्सनको प्रोडक्ट एकदमै राम्रो छ। जसले प्रयोग गर्नु भएको छ उहाँलाई थाहा छ, त्यसको टेस्ट थाहा छ, त्यसको बेनिफिट थाहा छ। त्यस कारणले गर्दा जसलाई तपाईँले चाहिँ पहिलाचोटि दिएर चाहिँ उहाँलाई कस्टमर बनाउनु भयो नि, त्यो लिस्ट पनि बनाउनुहोस् र त्यो लिस्टलाई पनि तपाईँले अपडेट गर्न आवश्यक छ। तपाईँको कस्टमरको लिस्ट पनि अपडेट हुन आवश्यक छ। यदि तपाईँको कस्टमरको लिस्ट अपडेट भएन भने तपाईँको कस्टमर पनि लिमिटेसन हुन्छ, लिमिट हुन्छन्, जम्मा थोरै हुन्छन्। उहाँलाई बढाउनुहोस्। किनभने किन बढाउनुहोस् भन्न चाहन्छु भने आज उहाँ कन्ज्युमर हुनुहुन्छ हो, उहाँले प्रोडक्ट युज गर्नुहुन्छ, भोलि बिहान यसको पावर थाहा भएर तपाईँसँग मिलेर काम गर्न आबद्ध हुनुभयो भने त तपाईँको हट लिस्टमा जानुहुन्छ नि त। हट लिस्टमा जानुभयो भने पावर देखिसक्नुभयो कति इन्कम तपाईँले गर्न सक्नुहुन्छ भन्ने। त्यस कारणले गर्दा सर्मिस फोकस गर्नुहोस् र यो जुन कन्ज्युमर लिस्ट छ अथवा कस्टमर लिस्ट छ उहाँहरूलाई चाहिँ बारम्बार अपडेट गर्नुहोस्। लिस्टलाई त अपडेट गरेको गरियो हामीले। र फेरि अझ एउटा फर्मुला देखाउन चाहन्छु मैले तपाईँहरूलाई। इफोर्टको power N is equal to success. हामीसँग सम्पूर्ण व्यक्तिसँग, सम्पूर्ण ग्रेट लिडर सर्मिस म्याम जति पनि उपस्थित हुन्छ तपाईँहरूसँग मसँग भएको टाइम भनेको जम्मा 24 घन्टा हो, 24 आवर्स। कि हाम्रो मित्र सरलाई चाहिँ अलि बढी दिनुभएको छ भगवान्ले? मलाई त 24 घन्टै दिनुभएको छ है, 24 आवर नै हो, त्यहाँभन्दा बढी टाइम छैन मसँग पनि। तर मैले 24 घन्टामा गर्न सक्ने काम जति गर्न सक्छु नि, यदि त्यही काम 10 जना मिलेर गर्यो भने, यदि त्यही काम 100 जना मिलेर गर्यो भने, यदि त्यही काम तपाईँको 256 जना एक्टिभ लिडरहरूले मिलेर गर्नुभयो भने, यदि त्यही काम तपाईँको 65,326 जनाले मिलेर गर्नुभयो भने तपाईँ सक्सेस होइन अब। त्यस कारणले गर्दा एकजनाको इफोर्टले केही पनि हुँदैन। तपाईँको एक्टिभ मेम्बर जति बढी बनाउनुहुन्छ नि त्यति नै बढी इफोर्ट हुन्छ। एकजनाले गर्ने काम 10 जनाले गर्दा फरक पर्छ। एकजना व्यक्तिलाई एउटा काम गर्नको लागि 10 दिन लाग्छ भने 10 जना व्यक्ति मिलेर गर्नुभयो भने एकै दिनमा सक्नुहुन्छ। त्यो नै सक्सेस हो। र यो यस्तो प्लेटफर्म हो, फेरि यो यस्तो प्लेटफर्म हो जहाँ तपाईँ चाहिँ एक ठाउँमा हुनुहुन्छ। अघि मैले सिटी वाइज भनेको थिएँ नि लिस्ट बनाउन। तपाईँ एक ठाउँमा हुनुहुन्छ, तपाईँ मानव म यहाँ बुटोलमा छु, मेरो टिम पोखरामा छ, म यहाँ काम नगरेर बसे तापनि पोखरामा मेरो एक्टिभ टिमले त काम गरिरहेछ नि त, मेरो बिजनेस त अगाडि बढेको बढी छ नि त, छैन? छ। मैले यहाँ इफोर्ट नलगाए पनि उहाँ त इफोर्ट लागिरहेछ त, मेरो टिमबाट त इफोर्ट लागिरहेछ, इफोर्ट भइरहेछ। त्यस कारणले गर्दा म सक्सेस हो। अब यो लिस्ट बनाउनको लागि तपाईँलाई कुनै त्यस्तो खालको ठुलो केही चिज चाहिन्छ जस्तो मलाई लाग्दैन। मात्र register, pen, pencil and scale, यति कुरा लिनुहोस् र लिस्ट बनाउनुहोस्। र यो ठुलो कुनै त्यस्तो खालको तपाईँलाई चाहिँ अनुभवै हुनुपर्ने अथवा चाहिँ तपाईँले चाहिँ एकदम यसप्रति चाहिँ ज्ञानै लिनुपर्ने भन्ने चाहिँ छैन। थोरै एउटा सानो स्टोरी जोड्छु है, नरिसाउनु होला। एउटा व्यक्ति जो चाहिँ ताला खोल्नको लागि एकदमै माहिर है, जस्तो ताला पनि खोलिदिने विदिन 20 सेकेन्डभित्रमा, 20 सेकेन्डमा उसले जस्तो ताला पनि खोलिदिने, उसको टुल्स प्रयोग गरेर उसले ताला खोल्थ्यो जसरी पनि, चाबी नभएपछि। त्यसपछि ऊ चर्चित हुन थाल्यो, मिडियाले चर्चित बनायो है। त्यसपछि ऊ विभिन्न ठाउँबाट चाहिँ मान्छेहरू चाहिँ तालचा खोल्नको लागि उसँग आउने, उसलाई बोलाउने, लैजाने कम्पनीहरूमा होइन, लगेर चाहिँ 20 सेकेन्डमा उसले जस्तो ताला पनि खोल्न सक्थ्यो। त्यसपछि एउटा चाहिँ के योजना गर्नुभयो भने, ल ठिक छ, उसलाई चाहिँ एउटा कुनै गरौँ न त, प्र्याक्टिकलै लिगाउँ न त, अथवा चाहिँ उसलाई चाहिँ एउटा चाहिँ परीक्षा नै गरौँ, उसले खोल्न सक्छ कि सक्दैन त भनेर चाहिँ एउटा के गरियो भने पानीको जारभित्र चाहिँ जारमा चाहिँ एउटा तालचा राखियो र उसलाई त्यो पानीभित्र राखियो र त्यो पानीभित्र राखिसकेपछि उसलाई यो तालचा चाहिँ तिमीले खोल्नुपर्छ र सकेनौ भने यहाँ एउटा लिभर छ, यो लिभरलाई दबाइदिनु, हामी चाहिँ यो खोलेर तिमीलाई पानीबाट बाहिर निकाल्नेछौँ। त्यसपछि उसलाई त्यो पानीमा राखियो, ढक्कन लगाइयो र उसलाई टाइम स्टार्ट गरियो र उसले चाहिँ हरेक प्रयास गर्यो, उसँग भएका हरेक टुल्स उसले युज गर्यो, तर त्यो तालचा चाहिँ खोल्न सकेन। र पछि उसले चाहिँ हार मानिसकेपछि लिभर दबायो र हामीले उसलाई चाहिँ बाहिर निकालियो उसलाई। र बाहिर निकालिसकेपछि उसले जुन खोल्न खोजेको तालचा थियो त्यो चाहिँ वास्तवमा तालचा थिएन, तालचाको सेप भएको अन्य कुनै चिज थियो, त्यस कारणले गर्दा त्यो खुलेको थिएन। मैले भन्नुको अर्थ के हो त भन्दाखेरि यहाँ तपाईँले तालचा खोल्नको लागि, यो लिस्ट बनाउनको लागि तपाईँलाई कुनै पनि त्यस्तो ज्ञान अथवा तपाईँले त्यसको चाहिँ पुरै भरपुर मात्रामा ट्रेनिङ लिनुपर्छ भन्ने छैन। मात्र तपाईँले आफ्नो रजिस्टरमा लिस्ट बनाउनुहोस्, तपाईँ एक दिन अवश्य पनि सक्सेस हो। तपाईँको माइन्डमा नेगेटिभिटी नै आउँदैन यदि तपाईँले लिस्ट सही तरिकाले बनाउनु भयो भने। त्यस कारणले गर्दा म सम्पूर्णलाई के रिक्वेस्ट गर्न चाहन्छु भने आज यो क्लास तपाईँहरूले एटेन्ड गर्दै हुनुहुन्छ भने तपाईँले भोलि आउँदाखेरि तपाईँले रजिस्टरमा लिस्ट बनाएकै हुनुपर्छ। भोलि कम्तीमा पनि तपाईँको 200 जनाको लिस्ट तपाईँले लिएर अगाडि लिएर बस्नुहुन्छ र त्यो लिस्टलाई चाहिँ कसरी इन्भिटेसन गर्ने र त्यसलाई कसरी चाहिँ तपाईँले फलोअप गर्ने हाम्रो आदरणीय ग्रेट लिडर SA Sangam Tiwari म्यामले तपाईँहरूलाई सिकाउनुहुनेछ। त्यस कारणले गर्दा आजको टास्क तपाईँहरूको कम्तीमा पनि 200वटा लिस्ट बनाउनु होला। कम्तीमा यदि 200वटा भन्दा लिस्ट कम बनाउनु भयो भने बरु प्रोग्राममै नआउनुहोस्, किनभने तपाईँ सक्सेस हुनै सक्नुहुन्न। त्यस कारणले गर्दा भोलि आउँदाखेरि तपाईँहरूले लिस्ट बनाउनको लागि त्यो रेडी गरेर आउनु होला। र अबको सेसन चाहिँ मेरो सकिएको अवस्था, मैले चाहिँ तपाईँहरूले कसरी लिस्ट बनाउने, कुन क्याटेगोरीमा बनाउने र कसरी बनाउने भन्ने कुराहरू मैले तपाईँहरूलाई सिकाएँ। र यदि त्यो तरिकाले तपाईँहरूले चाहिँ बनाउनु भयो, तपाईँहरूको लिस्ट बन्यो भने रियलमै मैले ग्यारेन्टीको साथ भन्न सक्छु तपाईँहरू अबको केही समयमा तपाईँहरूको हरेक ड्रिमहरू तपाईँले एचिभ गर्न सक्नुहुन्छ, तपाईँ एउटा सक्सेस लिडर बन्न सक्नुहुन्छ। तपाईँहरूको इफोर्ट पावर यन हुन्छ, एक्टिभ मेम्बर, ख्याल गर्नुहोस्। त्यस कारणले गर्दा यो सामान्य नलिदिनु होला सर मिस म्यामहरू, हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्णले लिस्ट कम्तीमा पनि 200 जनाको लिस्ट बनाएर आउनु होला। किनभने मलाई थाहा छ यदि लिस्ट बनाउनु भयो भने तपाईँमा नेगेटिभिटी आउँदैन। आज तपाईँले प्लान सुन्नुभयो, तपाईँले आज प्रोग्राम एटेन्ड गर्नुभयो, हो तपाईँ मोटिभेट हुनुभयो होला, तर भोलि गएर तपाईँको त्यो मोटिभेट रहँदैन। तर तपाईँले आज लेखेको जुन ड्रिम छ नि, त्यो जुन डेट छ नि, त्यो लगेर तपाईँको रुममा पन्च गर्नु होला, ह्याङ गर्नु होला त्यहाँ, ताकि बारम्बार तपाईँले त्यो डेटलाई, त्यो ड्रिमलाई तपाईँले भ्यू गर्नुहोस्, हेर्नुहोस् अनि लिस्ट बनाउन सुरु गर्नुहोस्। भोलिको दिनभरि जहाँ छ नि, हिजो किन भोलि चाहिँ छुट्टी छ यहाँ नेपालमा जनै पूर्णिमा, र सम्पूर्णलाई जनै पूर्णिमाको शुभकामना पनि दिन चाहन्छु। त्यस कारणले गर्दा सबैजना घरमा हुनुहुन्छ र आजको कुरालाई सोचेर वास्तवमा तपाईँहरूले डिएक्सन गर्ने हो भन्नुहुन्छ भने लिस्ट बनाएर आउनु होला। भोलि जसले लिस्ट बनाउनुहुन्न नि, अनि कसरी इन्भाइट गर्ने, कसरी फलोअप गर्ने भन्नुहुन्छ, पहिला लिस्ट बनाउनुहोस्, त्यसपछि त्यो प्रोग्राम बल्ल इफेक्टिभ हुनेछ। र भोलि मैले सोध्नेछु तपाईँहरूलाई कसले लिस्ट बनाउनु भयो, मिनिमम 200 जनाको प्लिज, किनभने तपाईँ आज डिएक्सनको बिजनेस गर्दै हुनुहुन्छ। डिएक्सनको बिजनेस गर्दाखेरि आज स्थापना गर्नुभयो भने, यदि त्यो रजिस्टरमा तपाईँले आफ्नो बिजनेस सुरुवात गर्नुभयो भने मात्रै तपाईँ सक्सेस हो, होइन भने तपाईँहरूले हेर्नुहोस्, जुनसुकै बिजनेस हेर्नुहोस्, जहाँ पनि तपाईँहरूले स्थापना गर्नै पर्छ। तपाईँको रजिस्टर हुन्छ, तपाईँको एकाउन्टिङ मेन्टेनहरू हुन्छ, हरेक कुराहरू हुन्छ। यदि त्यो भएन भने तपाईँको त्यो बिजनेस पनि चल्दैन। त्यो बिजनेस चलाउनको लागि तपाईँहरूले त्यो सबै रजिस्टर किन्नुहुन्छ, एकाउन्ट मेन्टेन गर्नुहुन्छ, खातापाता सब मिलाउनुहुन्छ भने अनि यति ठुलो इन्टरनेसनल बिजनेस गर्नको लागि नमिलाएर हुन्छ, मिलाउनु पर्यो नि त। र भोलि आउँदा तपाईँहरूलाई टास्क दिन चाहन्छु मैले, 200 जनाको लिस्ट। सक्नुहुन्छ 500 1000 पुऱ्याउनुहोस् तपाईँको क्यापेसिटी अनुसार, सक्नुहुन्छ 5000 पुऱ्याउनुहोस्, होइन भने कम्तीमा पनि 200 जनाभन्दा कम नगराइदिनु होला प्लिज। यति भन्दै आजको सेसन के कस्तो रह्यो यसमा हाम्रो आदरणीय ग्रेट लिडर दिलराज गेवाली सरले लास्टमा समीक्षा गर्नुहुनेछ। र म यसरी बोलिरहँदा, यसरी प्रोग्राम दिइरहँदा मबाट कुनै त्यस्ता खालका शब्दहरू, त्यस्ता खालका कुनै वर्डहरू बोलिरहँदाखेरि तपाईँहरूको मनमा गएर कहीँ दुःख घोच्न पुग्यो, तपाईँहरूलाई अलिकति मनमा दुख्यो भने म यहीँदेखि क्षमा प्रार्थी माग्न चाहन्छु। र मैले आज जसरी यसरी चाहिँ सेसन दिएछु यो हाम्रै लागि हो, हाम्रै बिजनेसलाई अगाडि बढाउनको लागि हो। र रियलमा यदि तपाईँहरूले बिजनेसलाई बुझ्नु भएको छ, यदि डिएक्सनलाई राम्रोसँग बुझ्नु भएको छ भने यो गर्न आवश्यक छ रियल्ली। र अन्त्यमा म यो एउटा भनाइ भनेर भन्न जान चाहन्छु, जीवनमा मेहनतलाई यस्तो हतियार बनाउनुहोस्। तपाईँले मेहनत गर्नुहुन्छ नि त होइन, जीवनमा यो मेहनतलाई यस्तो हतियार बनाउनुहोस् ताकि सफलताले तपाईँको अगाडि घुट्ना टेकोस्। तपाईँ सफलता गर्ने होइन, तपाईँले मेहनत गर्दै जानुहोस्, यस्तो मेहनत गर्नुहोस्, यस्तो मेहनत गर्नुहोस् कि सफलता पनि लाज मानेर तपाईँको अगाडि आएर घुट्ना टेकोस्। त्यसरी मेहनत गर्नुहोस्, तपाईँलाई सक्सेस हुनबाट कसैले पनि रोक्दैन भन्दै आजको सेसन चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु र म पनि बिदा हुन चाहेँ। नमस्ते अनि ह्याप्पी गुड मर्निङ डिएक्सन।
ओके, एकदमै भरपुर ज्ञान र एकदमै त्यसै हामीले भर्सटाइल, ट्यालेन्टेड र एकदमै एएनसी ग्रुपका होनहार ग्रेट पर्सन उहाँले यस प्रोग्राममा उहाँले त्यो प्रमाणित गरेर गइसक्नु भएको छ। उहाँलाई heartily thank you, thank you so much भन्न चाहन्छु आदरणीय great leader Mister Indra Thapa Magar sir उहाँलाई।